राधे राधे नवीनजी, राधे राधे। नमस्कार क्षितिजजी, नमस्कार। हर हर महादेव सुरेन्द्रजी, हर हर महादेव। नमस्कार झरनाजी, नमस्कार नमस्कार। नारायण दिवेशजी नारायण, गौतमजी नारायण नारायण। नमस्कार प्रवीणजी, नमस्कार नमस्कार।
कायकल्प पनि रहेछ।
नारायण नारायण।
स्वस्ति
अनि बस्दै गर्नु है, म एकचोटि ग्रुप च्याटमा सेयर गरेर आउँछु ल, सबजना एकै मिनटमा आइहालेँ।
पनि हाल्दो रहेछ यार। गुरुवाली कुनै तन्त्रयुक्ति कार्की तर है यो मान्छे खतरा हो यार।
सेयर गर्नुहोला, साथीहरूलाई सेयर गर्नुहोला। प्रणाम रुन्धता खरेलजी, प्रणाम प्रणाम। नारायण याहुजी नारायण। यतिको ह्यान्सी गुरु भएपछि सकियो नि रे। त्यस्तो पनि होइन, अलिकति है। गुरु मान्छे हिरो हुनुहुन्छ रे। धन्यवाद क्षितिजी, धन्यवाद। तर मान्छेको अनुहारमा नफस्नु है, म चाहिँ त्यही भन्छु। जबसम्म मान्छेसँग व्यवहार गरिन्न हैन, व्यवहारमा परिन्न गरिन्न, 6-8 महिना सङ्गत गरिन्न, हिन्डुल गरिन्न, उसको कुराहरू सुनिन्न बुझिन्न, तबसम्म मान्छेको अनुहारमा मात्रै राम्रो या चमक भएर केही अर्थ हुन्न के हैन। व्यवहारले पनि राम्रो लाग्यो भने बल्ल अनि त्यो मान्छे ठिक हो है। नारायण अभियानजी नारायण हो त, वाल्मीकिमा त हामी सँगै थियौँ नि। नमस्कार पूजाजी नमस्कार। आज खै कोही साथीहरू आउनु भएन त, आउनुहुन्छ होला है भर्खरै। नमस्कार पूजाजी नमस्कार, युवराजजी नमस्कार नमस्कार। के के पढ्दै हुनुहुन्छ दाई एक्जामको लागि रे? पढ्दै त अब अलि यस्तै हो, यहाँ आयो बिपिएचएस पढ्यो बसो, यस्तै अवस्था छ है। अब साथीहरूलाई सेयर गर्दै गर्नुहोला, सेयर गर्दै गर्नुहोला। नमस्कार काव्यजी नमस्कार। नमस्कार सञ्जयजी नमस्कार। सेयर गर्नुहोला, सेयर गर्नुहोला है। गुरु निर्ज के हो? के हो यो एनएआरआई? यो म तपाईँले भन्नुभएको कुरै बुझिनँ मैले। नारी जातिको कुण्डलीमा गुरु उच्च हुनु गृहस्थी लाइफमा त्यति सक्सेस नहुनुहरू, त्यो चाहिँ कसले भन्यो त्यस्तो कुराहरू? बृहस्पति उच्च भएर त्यस्तो खालको हुँदैन है। यस्तो खालको कुराहरूमा तपाईँहरू नअल्झिनु होला। यदि तपाईँहरूले यस्तो कुरा कहीँ सुन्नुहुन्छ र कसैले सुनाउँछ भने तपाईँहरू 15-20 वटा कुण्डली खोजेर हेर्नु, जसको विवाह भइसकेको छ र विवाह गरेको 10-15 वर्ष 20 वर्ष कटिसकेको छ र उसको कुण्डलीमा चाहिँ गुरु उच्च छ, कसको छ खोजेर हेर्नुहोस् पहिले। 15वटा पनि चाहिन्न, 5वटा कुण्डली हेर्दै थाहा हुन्छ के हो भनेर है। यति एउटा कुरालाई लिएर त्यत्रो ठुलो डिसाइड गर्न मिल्दैन है। हामीले त्यो कुरा चाहिँ एकदम ध्यान दिनुपर्छ। यस्तो यस्तो कुरामा हामी अल्झिनु हुँदैन। भृगुसूत्रमले भने चाहिँ 11औं घरमा उच्च बृहस्पति र लग्नमा बुध छ भनेदेखि यो कन्या चाहिँ एकदम विद्वत हुन्छ, एकदम राम्रो हुन्छ, जहाँ बिहे गरेर जान्छ त्यहीँको उन्नति गराउँछ भनेर उल्लेख छ, स्पष्ट उल्लेख छ भृगुसूत्रमा है। त्यो भएको कारणले गर्दा यस्तो कुराहरूमा हामी अल्झिनु हुँदैन। पहिला सुरु कुण्डली हेर्नु पर्यो 4-5वटा, अनि त्यस पछाडिबाट थाहा हुन्छ यसको प्याटर्न के छ, किन त्यसको वैवाहिक जीवनमा समस्या आएकै, उच्च गुरु हुँदा हुँदै पनि वैवाहिक जीवनमा समस्या आएको म्यारिटल लाइफ कसैको देखिन्छ भनेदेखि पहिला सुरु त्यहाँ हेर्नुहोस् के छ, मजाले हेर्नुहोस् किन आयो। तर त्यो उच्च गुरुले गर्दाखेरि आएको हुन्न है। नारायण नारायण रोशनजी नारायण, अरू अरू कारण पनि हुन्छ। त्यही एउटा कारणले मात्रै चाहिँ त्यस्तो ठुलो हामीले डिसाइड गर्न मिल्दैन कसैको पनि कुण्डलीमा, कसैको पनि कुण्डलीमा त्यो गर्न मिल्दैन। नारायण रोशनजी नारायण
नारायण नारायण गुरु।
नारायण वाटर ल्याम्प प्रभु नारायण दिवाकरजी नारायण नारायण
मैं रहूं।
नारायण प्रभु।
नारायण हजुर। 9 बज्यो।
वाटर ल्याम्पजी नमन, त्यहाँ छोरीसँगै हो क्या गुरु भने आवाज आयो।
ए होइन, छोरीको आमा चाहिँ हुनुहुन्छ।
ए कसले गुरु गुरु भने सुने मैले।
छोरीको आमा भने?
ए त लाइनमा भाउजू भने क्या कुरा गरेर।
ए
ए त्यही भएर नत्र उमेश प्रभुलाई घरैमा हो भने त गुरु त भन्नुहुन्न फेरि।
गुरु होइन, गुरुहरू
हामीले
नमस्कार मनिषजी।
मान्छे जति जति भए पनि घरमा चाहिँ त्यही हुन्छ अरे क्या, घरमा चाहिँ कसैले पत्याउँदैन अरे क्या।
हो यो चाहिँ पक्का। ए भाउजू नमस्कार नमस्कार। म्युटमा छ है।
फेरि एउटा उखान पनि कस्तो राम्रो राम्रो छ नि, के अरे जगतको गुरु सन्यासी रे सन्यासीको गुरु ब्रजवासी रे क्या। त्यही भएर ब्रजमा गएर वृन्दावनमा गएर ज्ञान नदिनु अरे त्यहाँ चाहिँ।
सही हो।
ल भाउजू एउटा गीत गाइदिनुहोस् न त हामीलाई। कति राम्रो हाँसै राम्रो है हजुरको। ल ठिक छ।
नमस्कार भाउजू नमस्कार।
मैं रहूं या ना रहूं।
यहाँ मेरो उ गरेको हो र।
या भिडियो देखाएर तिमी लाइभमा छौ कि किन छ क्या फेरि?
भाउजू।
ल हेर, त्यस्तो हुन्छ चन्द्रमा भने ल सरक्क आज चन्द्रमा फटक्कै देखिहाल्यो
ल
अनि
भाउजूसँग कुरा गरेपछि त तपाईँ चन्द्रमै देख्नुहुन्छ जताततै।
है। गाह्रो छ
चन्द्रमा पनि फेरि 25 पर्दाले पाउने खाले चन्द्रमा छ, अनि जस्तो पाएको थियो त्यो त चुजै गर्दैन।
है, गाह्रो।
के अरे?
कम्पिटिसन गरेर पाउने खाले चन्द्रमा छ अनि जसले पाए त्यस्तो चुजै गर्दैन भन्नुभयो। ल अब तिमी खानासाना खाऊ अनि पछि कुरा गरौँला नि त, होइन? लाइभमा आउन, लाइभमा आऊ।
कस्तो लागत लाग्छ कि 2-3 घन्टा होला कहिले।
नमः पार्वती पते।
आज त जागरण हामी त आज त 300 के 500 के पुऱ्याउनु पर्छ, भोलि बिहानसँग हो।
हर हर महादेव सिद्धार्थ, हर हर महादेव।
के हो र आज?
नमस्कार नमस्कार एडभोकेटजी नमस्कार।
आज बिहिबार।
ओहो, यदि एकजना वृन्दावनकै गुरुले भन्नुभयो क्या, यदि घरमा श्रीमतीको तपस्याले नै श्रीमान चम्किन्छन् रे क्या। त्यही भएर जसको श्रीमती चाहिँ तपोवती हुन्छ अरे, त्यो चाहिँ धेरै भाग्यमानी।
है
नत्र त कुनै समय त्रिदेव पनि आचु आचु भएको थियो नि वृन्दाको तपस्याले होइन।
वृन्दाको पनि अनि उता अनुसुयाको पनि,
अनुसुयाको, त्यसपछि सावित्रीको होइन।
अनुसुया सावित्रीको, हाम्रो माता अनुसुया नै होइन, अत्रि ऋषिको पत्नीले गर्दाखेरि ब्रह्मा विष्णु महेश तिनैलाई बच्चा बनाइदिए।
हो, तिनैलाई बच्चा बनाइदियो। क्या गजबको कथा छ भने है, कस्तो म चाहिँ
हर हर महादेव सिद्धार्थ नारायण, एकदम राम्रो कथा छ क्या।
त्यो कथा नि अलिकति त्यस्तै मान्छेले मात्र बुझ्छ क्या, नत्र भने त्यसमा पनि टिका टिप्पणी गर्छ नचाहिने।
त्यही त है। ल अब हामीसँग 10 मिनट बाँकी छ। तपाईँहरूमध्ये कसैले अहिलेसम्म पढेका कुनै प्रश्न आदि इत्यादिहरू छन् भनेदेखि प्रश्नहरू राख्नु ओर्नु गर्नु, त्यो विषयमा चर्चा गरौँ र त्यस पछाडि हामी अगाडि बढ्छौँ है। नारायण धितालजी नारायण
अत्रि ऋषिको पत्नी होइन अनुसुया,
हो,
त्यही भएर
माता अनुसुयाको कथै आउँछ।
दत्तात्रेय भन्छ नि, अत्रेयजीको त्रय भने दत्तात्रेय भन्ने,
दत्तात्रेय त अनि आत्रेयकै आउँछ हेर्नु न शब्द,
दत्तात्रेय, त्यहाँबाट त्रय भएको अत्रेय हो।
ब्रह्मा विष्णु महेशकै एउटा सिङ्गल फर्म हो नि त।
अनि त्यो भैरवजीको त्यो राहु कमजोर हुनेले दत्तात्रेयलाई पनि मान्दा हुन्छ कि जस्तो लाग्छ, किन दत्तात्रेयको वाहन चाहिँ कुकुर नै आउँछ, त्यहाँ पनि कुकुरको युज भएको भइरहेछ।
बृहस्पतिको
भैरवजीले र दत्तात्रेयजीले विशेष आश्रय दिनुभएको छ।
ल हामीले उहाँ हाम्रो तल कसरी बढ्ने ल भनिदिनुहोस् त, हामीले यत्रो बिपिएचएस पढिसक्यौँ, बृहस्पतिको शक्ति बढाउने तरिका भनिदिउँ त, सजिलो छ।
बृहस्पति शक्ति कसरी बढाउनु, गुरुको सङ्ग, पहिला त यही गुरुको सङ्ग नै हो सबसे स्ट्रङ पाटो भनेको, गुरुको सङ्ग नै हो बृहस्पतिलाई। त्यसपछि जे जे हुनुपर्छ सबै आउँछ गुरुको सङ्ग भएपछि, मन्दिर पनि आउँछ, धर्म नि आउँछ, भाग्य नि आउँछ, तप सब आउँछ गुरु भएपछि।
नमस्कार नमस्कार वेदक चक्षुजी नमस्कार। सबभन्दा सुरुमा गुरुको सत्सङ्ग गर्ने हो बृहस्पति भनेको, अनि त्यस पछाडि गुरुको वचन सुन्ने हो, त्यस पछाडिबाट मन्दिर जाने हो है। यत्रो यत्रो यहाँ बृहस्पतिको बारे, बृहस्पतिको चाहिँ यस्तो यस्तो भयो भनेदेखि सहस्र नाम पढ्नु, यो पढ्नु, त्यत्रो भनिसक्यौँ हामीले, के गर्ने अब है। सत्सङ्ग गर्ने, गुरुको वाणी सुन्ने, गुरुको वचनलाई चाहिँ ध्यान मूलम गुरुर्मूर्ति, पूजा मूलम गुरु पदम, मन्त्र मूलम गुरु वाक्य है, गुरु पदम हो।
मन्त्रमूलम गुरुर्वाक्यम पूजामूलम गुरुः पदम।
गुरुको वाक्य चाहिँ मन्त्र समान मान्नु पर्यो, मन्त्र नै हो भने जसरी मान्नु पर्यो क्या। नारायण नारायण, अनि मात्रै के हुन्छ भन्दाखेरि बृहस्पति ठिक हुन्छ है।
एउटा कथा आउँछ नि, एउटा गुरुले चाहिँ सबै शिक्षा सकिसकेपछि कति सिकेछ त भने अन्तिममा परीक्षा लिन खोज्नु भयो।
होइन।
अनि परीक्षा लिने बेला ल एक ठाउँमा चाहिँ अब त्यो के अरे यो बर्खाको बेलामा त त्यो कुलो थुन्नुपर्छ नि धेरै पानी लाएर, अनि त्यो पानी पछि उहाँले त्यो त्यहाँको पानी उता जान नपाओस् त्यसरी छेकेर बस्नु भनेर भनिदिनु भएको छ। जान त गर्छन्, एकतिर छेक्छन् कि बिर्सेँ मैले, ए ए आयो।
आरुणी भन्ने शिष्य, आरुणी भन्ने शिष्य हो, आरुणी हो, आरुणी हो
अनि एकतिर छेक्नुहुन्छ अर्कोतिर जान्छ अरे पानी, एकतिर छेक्नु गर्दा गर्दा नसके चाहिँ आफ्नै जिउ नै लगाएर राखिदिनु भएको छ क्या ठ्याक्कै।
हो। अनि भोलिपल्ट अनि आरुणी लास्ट अन्तिमसम्म चाहिँ उता आश्रममा नफर्केपछि अनि के गर्दैछ आरुणी भनेर चाहिँ सबै गुरु चाहिँ शिष्यसहित लिएर जान्छन् हेर्नलाई, खोज्नलाई।
अनि त्यसरी भोलिपल्ट
अनि त्यस पछाडिबाट हेर्न जाँदाखेरि अनि खोज्छन् खेत बाहिरतिर खोज्दाखेरि आरुणी आरुणी भन्दै बोलाउँदा कहाँ छौ भन्दा म यहाँ छु। अनि गएर हेर्दाखेरि चाहिँ सुतिरहेछ। किन यसरी सुत्यो भन्दा अब हजुरको मुखबाट वचन निक्ल्यो, खेतको यो आलीलाई थामेर मात्र आऊ भनेर, तर मैले यहाँ थाम्न सकिनँ, त्यही भएर मैले मेरो जिउ नै लडाएर भए पनि यसलाई थामेर राख्नुपर्ने भयो, त्यही भएर म आउन सकिनँ भनेपछि अनि आरुणीलाई चाहिँ गुरुले के गर्नुहुन्छ भन्दाखेरि अनि तिमी अब उठ, यहाँबाट उठ होइन, तिमीलाई चाहिँ अब शिक्षा लिइरहनु पर्ने या मैले पढाइराख्नु पर्ने कुनै पनि तिमीलाई एउटा के भन्छ, एउटा के भन्छ अवस्थाहरू छैन, म तिमीलाई आशीर्वाद दिन्छु, चारै वेदको ज्ञान तिम्रो हृदयमा चाहिँ आओस् भनेर आशीर्वाद दियो क्या आरुणीलाई।
अनि त्यो छ।
त्यसरी आयो।
अनि त्यस पछाडि अनि ल तिमी चाहिँ अब चाहिँ समाजमा जान योग्य भयो, अब चाहिँ सुव्यवस्थित भयो, तिमीले पढेको रे, अब तिमी समाजमा जाऊ, अब समाजमा बसेर तिमीले कर्तव्य निभाउँछ पठाउनु भयो क्या। भनेपछि त्यो हेर्नु न, स्थितिमा पुगेको युवालाई समाजमा पठाइदिँदो रहेछ क्या गुरुको हातबाट भनेपछि त्यो त्यस्तो समाज कस्तो हुँदो भने।
अनि त्यतिखेर गुरुले आएर उनीलाई अर्को एउटा नि परीक्षा लिनुभएको छ अन्तिममा। त्यो परीक्षा चाहिँ कस्तो छ भने आश्रममा आइसकेपछि दुई तिनजना शिष्यहरूलाई चाहिँ अब त्यतिखेर चक्कु, धारिलो सामान, कुकुरी यस्तै भनौँ न केही लिएर आऊ भनेर भन्नुहुन्छ।
अँ
सबै शिष्यहरूले लिएर आए। अनि शिष्यहरूले गुरुलाई दिँदाखेरि चाहिँ त्यो जुन त्यो हतियारहरू समात्नेपट्टि भाग चाहिँ आफूले समातेर हतियारको धारिलो भाग चाहिँ गुरुपट्टि फर्काएर दिन्छन्। तर आरुणीले चाहिँ ठिक उल्टो के, हतियारले काट्नेपट्टि भाग चाहिँ आफूले समातेर हतियार समात्नेपट्टि भाग चाहिँ गुरुपट्टि फर्काएर दिन्छन्। त्यस पछाडिबाट ल तिम्रो चाहिँ अब कम्प्लिट भयो ल भनेर चाहिँ अनि त्यस पछाडि तपाईँले भन्नुभएको कुरा त्यहाँनिर जोडिन्छ क्या है।
हो एकदम। भनेपछि
अब यो
नारायण वीरभद्र महाकाली नारायण
हाम्रो होइन
चन्द्र गौतमजीले सोध्नु भएको रहेछ, नामै अब उल्टो राखेर आउनु भएको छ होइन।
नारायण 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 सुनिताजी नारायण अनुश्री नारायण।
रामचन्द्र रे, रामचन्द्र गौतम भनेपछि अब यो चाहिँ होला लियोको मर्क्युरी है, रेट्रो ठ्याक्कै हेर्नु नि त्यहाँ रामचन्द्र गौतमले नामै पुरै उल्टो, यसो हेरे त ठ्याक्कै।
नारायण गुरु
उहाँलाई गुरु त्यो बृहस्पति अरू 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 सरल तरिका, अब त्योभन्दा सरल तरिका नि छ।
होइन क्या ठ्याक्कै म त अस्ति अचम्म परेँ क्या, तपाईँले त्यो लिएकै मर्करी हो या त त्यो मिथुनको भन्नु भने म त हो, मलाई थाहा थियो कुण्डली अलिअलि हेरेको छु त्यो ठ्याक्कै भन्दै भयो क्या म त।
उहाँको नि यो रामचन्द्रजीको नि ठ्याक्कै लियोकै रेट्रो हो क्या, हेर्नु नि त्यहाँ नाम पुरै क्यापिटल लेटरमा उल्टोबाटै छ क्या।
नेमबाटै क्या थाहा पाउनु भयो क्या तपाईँले? कुण्डलीको प्लानेट भने चाहिँ त खतरा हो नेमबाट, यो चाहिँ माने
नामबाट पनि आइहाल्छ नि, हामीले अस्ति नैदेखि नामबाटै ट्याक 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 निकालिरहेछौँ, फलादेश पनि निकालिरहेछौँ, ग्रह मात्र होइन।
आउँछ त्योहरूले आउँछ।
यो त
मलाई चाहिँ आउँदैन प्रभु यस्तो, म चाहिँ सिक्दैछु।
होइन, त्यो यस्तो हो, त्यो प्र्याक्टिस नै हो होइन। यसको लागि त आर्य सप्तती भन्ने ग्रन्थ नै हेर्नुपर्छ, तर त्यो हेरेर पनि पत्ता चाहिँ लाग्दैन, आफूले अलिअलि दिमाग चाहिँ लाउनु पर्ने।
प्र्याक्टिसमा खेल्दा खेल्दा आउने हो गुरु यो। अब भने मतलब यसो बसेर अनि यसो यसो देखिन सक्छ भनेपछि, यस्तो पनि देखिन्छ भनेपछि त्यो पनि आउँछ।
खेल्दा खेल्दा नै आउने
तर अर्को गुरु सहज र सजिलो बनाउने तरिका चाहिँ नि टर्मरिक भन्छ नि, हामी बेसार भन्छौँ नि,
हो।
हो त्यसलाई त्यो पनि अलिकति चलाउने गर्नुपर्छ अलिकति।
नुहाउँदाखेरि बेसार पानीमा बेसार मिसाएर नुहाउने पनि एउटा विधि छ। अनि बेसारको टिका लाउने, बेसारको यहाँ टिका लाउने एउटा विधि छ। विभिन्न विधिहरू छन् बेसारको है।
जसैको अब कसैको माछ
त्यो विधि छ भन्नाले मन्त्रसहित गर्दा हुन्छ कि यसो आफूले त्यत्तिकै गर्दा नि
होइन यति बिहान, तर बिहान बिहान चाहिँ बिहान बिहान टाइममै उठ्ने, टाइममा उठेर चाहिँ के गर्ने, एउटा बेसार चाहिँ छुट्टै नखाइकन चाहिँ अलिकति तरकारी किचनमा युज नभएको छुट्टै बेसार किन्ने या छुट्टै बेसार बनाएर राख्ने।
मन्त्रै पऱ्यो, मन्त्र आयो नि बेटर,
अनि बिहान बिहानको समयमा उठेर नुहाइधुवाइ गरिसकिसके पछाडि त्यो अलिकति बेसार चाहिँ भगवान्लाई चढाउने, नर्मली विष्णु भगवान्लाई अथवा कुनै पनि पूजा गर्दाखेरि बेसारको प्रयोग गर्न सकिन्छ। केसरीको ठाउँमा पहिला पहिला बेसारै युज हुन्थ्यो, पछि केसरी आएको हो। अनि बेसारले के भन्छ, बेसारले पूजा गर्ने, त्यो देवी देवतालाई पूजा गरेको त्यो बेसार चाहिँ अनि आफूले टक्क निधारमा लाउने। निधारमा लाउँदाखेरि मन्त्र भनेको त्रायुखम जमदग्नि कसेपछि त्रायुखम्म भनिन्छ नि, हो त्यही नै भनेर लगाउने क्या।
मन्त्र आयो भने त झन् बेटर भइहाल्यो, मन्त्र नआए भगवान्लाई सम्झिने।
मन्त्र नआए भगवान्लाई सम्झे नि, नभएदेखि त्रायुखम जमदग्नि नै भन्ने हो।
यसले
त्यो त रुद्रीमा आउँछ नि, त्यो त थाहा छ।
यतिसम्म काम गर्छ कि जस्तै अब कसैको कन्फिडेन्ट लो भइरहेछ भने हाम्रो कन्फिडेन्ट भनेर त सोल्डर भन्छ नि यो, हो त्यहाँ चाहिँ यो बेसार दल्यो भने नि बिस्तारै बुस्टअप हुँदै जान्छ भन्छ क्या।
हो त्यसरी गर्ने हो है। नमस्कार नमस्कार अर्चनाजी नमस्कार।
अझ लिब्राको सूर्य छ भने अझै त्यो बेनिफिसियल हुन्छ क्या।
है
लिब्राको के?
तुलाको सूर्य के भने त कन्फिडेन्ट हुँदैन नि त उनीहरूसँग।
ए तुला।
त्यो हेर्नु न, त्यो लिब्राको सन हुनेको बडी स्ट्रक्चर यस्तो हुन्छ क्या, यो सोल्डर जोडे जस्तो क्या, भने त यो वाइड हुँदैन नि त उनीहरूको।
ए
हो है, ठिक छ।
राहुमा नि
एकछिन अब यहाँ के भन्दा हुनुहुन्छ?
नै बन्छ नि, what is Rahu नि बेसारबाट पनि बन्छ, राहु बेसारबाट बन्छ
Shiv Shambhu Narayan Virbhadra Mahakali सुनिताजी नारायण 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 सनातनी नारायण सनातनी नारायण। नमस्कार अर्चनाजी नमस्कार।
के भन्नुभयो रुद्रन्द खनालजीले?
राहा नानी
राहु बेसारबाट कसरी बन्छ? ए राहा भने के राहा? ए म त राहु पो देखेको छु त, सरी। राहा भने अब त्यस्तै
रङ्गोली भने कि के भने, रङ्गोली भन्नुभयो होला। गुरु एउटा सोधिहालेँ, तपाईँको वेबसाइटको खानपान टाइम रेगुलर छ नै?
सिन्दुर खासमा सिन्दुर बनाउने पनि बेसारमै कादिनी चलेर नि हो है मेन जुन।
छ नै अरे। मेरो बारेमा सोध्नु भएको सञ्जयजी के हाम्रो कसैलाई सोध्नु भएको हो भन्नुहोस् त? मेरो त एकदम टाइम हो, मेरो बिहान खाना खाने टाइम, बेलुका खाना खाने टाइम मेरो एकदम त्यही समयमा, मेरो समय दायाँ बायाँ हुन्न
यसो सधैँ राम्रो खाना
है, मेरो एकदम रेगुलर हुन्छ।
मेरो सुत्ने टाइम पनि रेगुलर नै हुन्छ। म यहाँ कहिलेकाहीँ चाहिँ यसो अलिअलि यहाँ अब रमाइलो गरिदिउँ भनेर बस्दाखेरि मात्रै अलिकति फरक कुरा हो, नभएदेखि म रेगुलर सुत्ने टाइम मेरो एउटै हुन्छ।
कति हाले रे कुनमा हो बेसार लाउने
अब म अझ
होइन, यसो कन्फिडेन्टहरू लो भएको बेला चाहिँ नि यस्तो सोल्डरतिर लगायो भने चाहिँ नि त्यसले बुस्टअप गर्छ भने हो अर्चनाजी। अथवा गुरु बनाउन अझै गुरुबारमा हुन्छ नि यो बिहिबारतिर अलिक बेसारको युज गर्ने भन्ने कुरा गरे।
बेसार पूजा गरेको नयाँ लाउने हो रे के भने बुझेन है, पुरै बुझेन है।
अलि तिलक लगाउने पनि त्यो मन्त्र
तिलक लगाउने पनि त्यही मन्त्र हो रे, हो त्यही नै मन्त्र हो क्या त्यो। खासमा टिकाहरू लाउँदा ओर्दा तिलक लाउँदा त्यो खासमा हामीले तिलक लाउँदा लाउँदा त्यो मन्त्र प्रयोग गर्न थाल्यौँ। टिका लाउने मन्त्र नि त्यही हो।
के आएन नि उयो भगवान्लाई सम्झिने, ल है भगवान् चोखो मन छ मेरो भने वाटक्क लगाइदिने।
यस्तो अनि तपाईँले अब सूर्य भगवान्लाई मान्नुहुन्छ भने श्री सूर्याय नमः भनेर सूर्य भगवान्लाई सम्झेर लाउने, विष्णुलाई मान्नुहुन्छ भने श्री विष्णवे नमः भन्ने, अनि शिवलाई मान्नुहुन्छ भने श्री शिवाय नमः भन्ने, अनि त्यस पछाडिबाट सूर्य, अनि देवीलाई मान्नुहुन्छ भने देव्यै नमः भन्ने, गणेशलाई मान्नुहुन्छ भने गणपतये नमः भन्ने, टक्क लाउने है।
आउनेले त लायो त, बेटर लायो त
तर अगाडि प्रणव अक्षरको प्रयोग गरेर लाउने अधिकार चाहिँ सिर्फ व्रतबन्ध गरेको ब्राह्मणहरूलाई मात्रै हो।
मन्त्र।
ब्राह्मण मतलब व्रतबन्ध गरेकाहरूलाई मात्र हो, अरूलाई त्यो अधिकार हुन्न प्रणवको जरुरत।
पूजा गरिसकेको बेसार लगाउने कि नयाँ किनेर? होइन, अलिकति युज नभएको, किचनमा युज नभएको बेसार भन्न खोजेको, जुठो सुठो अलिक नुन।
किचनमा युज नभएको बेसार, किनभने पूजा गर्न पनि मिल्छ क्या त्यो। ए पूजा गरिसकेको बेसार, अनि त्यो पनि भगवान्लाई चढाएर पूजा गरिसकेपछि यसो भगवान्को चरणबाट लिएर नि लाउने एउटा विधि, त्यही गरी लाए नि भइहाल्यो नि, लाउने नै भएपछि त
अब हामी चोखो भन्छौँ नि एक हिसाबले, त्यस्तो बेसार भएपछि सक्यो भन्ने कुरा हो होइन। ल ठिक छ,
त्यस्तो गर्न मिल्छ। बृहस्पतिको दशा भए बेसार प्रयोग गरे भयो, शनिको दशा भए भस्म प्रयोग गरे भयो, अनि शुक्रको दशा भए चन्दन प्रयोग गरे भयो, के के छैन, सब छ हामीसँग होइन।
हाम्रो यहाँ ठ्याक्कै
अनि मङ्गलको दशा भए रोली प्रयोग गरे भयो, रातो हुन्छ नि त रोली। सूर्यको दशा भएदेखि त्यो हनुमानजीलाई चढाउने सिन्दुरको वाला टाइपको जुन एउटा कलर हुन्छ नि, त्यो प्रयोग गरे भयो, गेरुवाला टाइपको हुन्छ नि त्यो।
काँचो घोटेर अझ राम्रो होला।
चन्द्रमाको र हजुर रोली रोली रोली
मङ्गलमा चाहिँ अलिक कस्तो रे प्रभु रोली मङ्गलको चाहिँ?
रातो रोली भनेर पाउँछ नि,
रातो हुन्छ, रातो हुन्छ रोली। रोली खासमा बेसारमै कागती मिसाएर अनि अरू के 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 हालेर बनाएको हुन्छ क्या त्यो, अनि रातो देखिन्छ त्यो, त्यो मङ्गलै हो क्या।
काम
अनि त्यस पछाडिबाट
रामचन्द्र उठाउन नि भस्मै लाउनुहोस्।
चन्द्रमाको लागि र शुक्रको लागि चाहिँ उयो प्रयोग गर्न सकिन्छ, चामलको पिठोको टिका लाउन सकिन्छ।
रोली पनि बेसार र चुना मिसाएर हो बनाउने।
त्यो चामल पनि आफूले त्यो लगाउने भनेर बेसार राखेर जस्तो छुट्टै डिब्बामा पिनेर राखे नि भयो होइन?
साधु साधु।
हजुर सिन्दुर
सिन्दुर कुन दशामा अरे? अब सनातनजी कहाँ हुनुहुन्छ तपाईँ? सिन्दुर अब उही बिहेको दशामा, सप्तमेशको दशामा है घचक्क।
होइन, सिन्दुर भनेको पनि खासमा त्यो नै हो क्या, सूर्यदेवलाई चढाउने जुन कलर हुन्छ नि त्यो ओरेन्ज कलरवाला टाइपको हुन्छ नि, त्यही हो क्या सिन्दुर भने खासमा। वास्तवमा सिन्दुर त्यो हो।
सिन्दुर सप्तमेशको दशामा सरक्क।
लाउने कि लगाइदिने त्यसमा चाहिँ डिपेन्ड हुन्छ अरे है। ल ठिक छ, अब सबैजनाले कपी कलमहरू लिएर टक्क लाएर बस्नु। यहाँ हामी रेमेडी पनि आउँछ, एक दुईवटा सूत्र पनि बोल्दा बोल्दै केही कुराहरू आउँछ। र अब हामी सुरु गरौँ। के सुरु गरौँ भन्दा महर्षि पराशरलाई र भगवान विष्णुलाई सम्झेर सुरु गरौँ, अनि एकछिन पढौँ, त्यस पछाडि फेरि हामी डिस्कस गर्छौँ है त। सबजनाले कपी कलम लिएर नि बस्नु र दुई हात जोडेर महर्षि पराशरलाई, र मैले यहाँ नदेख्दाखेरि चाहिँ जोड्नु पर्दैन नभनी ठान्नु।
कस्तो कुन मन्त्र है?
एकचोटि तपाईँहरू यहाँ लाइभमा बस्नुहुन्छ भने एकचोटि जोडी मात्र हेर्नुहोस्, भगवान्लाई सम्झी मात्र हेर्नुहोस्, त्यस पछाडिबाट के के फुर्छ भन्ने कुरो तपाईँहरूले आफैले अनुभव गर्नुहुन्छ है। ल सबजनाले है त,
मेरो त पुरै पुरै छ गुरु।
हँसाइदिनुहुन्छ फेरि। ल है सबजनाले है। तत्त्वेन यश्चिदचिदि स्वरतत्स्वभाव भोगापवर्ग तदुपाय गतिरुदारः सन्दर्शयन्निरमिमित ज्योतिषरत्नं तस्मै नमो मुनिवराय पराशराय। वासना वासुदेवस्य वासितं भुवनत्रयं सर्वभूतनिवासोऽसि वासुदेव नमोस्तुते।
श्री विष्णवे नमः, श्री विष्णवे नमः, श्री विष्णवे नमः। ल अब महर्षि
अनि सिन्दुरै भनेर चाहिँ नलाउनु नि, फेरि बिहा नगरे मान्छेले नि सिन्दुर लाउनु मन लाग्यो भनेर लगाइदिनुहुन्छ, त्यो चाहिँ मिल्दैन।
हजुर, टिकटकमा जस्तो।
हो वीरभद्र महाकालीजीले जुन
त्यसको चाहिँ एउटा परम्परा, एउटा नियम, एउटा अधिकार हुन्छ।
हो वीरभद्र महाकालीजीले जुन त्यो सिन्दुर भन्नुभएको नि तलपट्टि सिन्दुर चाहिँ सुन्तला त्यही नै हो एकदम। मैले त अघि नै भगवान् हनुमानजीलाई प्रयोग हुन्छ नि त्यो सिन्दुरको बढी होइन।
राहु र केतुको दशामा चाहिँ कुन लगाउने?
हो, त्यो चाहिँ ला हनुमानजीको त गजबै छ।
राहु र केतुको दशामा चाहिँ कुन लगाउने?
त्यो कुनै बच्चा, कुनै बालकले चाहिँ के अरे त्यो जनै लाउनु मन लाग्यो लाउनु र छोरी मान्छे सिन्दुर लाउनु मन लाग्यो लाउनु, संस्कार नभएको।
राहु र केतुलाई सनातनीजीलाई एउटा कुरा भन्छु, राहु र केतुलाई कसले कन्ट्रोल गर्छ ल भन्नुहोस्?
And that is Mars.
Rahu र केतुलाई बुझेन
Mangal.
होइन, सनातनीजीलाई सोधेको।
ए,
ए
अनि कुजबाट राहु शनिबाट केतु भनेर भन्ने अझ त्यो पनि भन्नुपर्छ अझ। हो, जुपिटरले कन्ट्रोल गर्छ, जुपिटरको लगाए पनि भयो। शनिबाट राहु, कुजबाट केतु,
एकदमै हो,
केतुमा मङ्गलको, राहुमा शनिको गरे हुन्छ। शनिको चाहिँ के गर्ने भन्दाखेरि त्यो गाजल टिका, ओरिजिनल गाजल हुन्छ नि, ओरिजिनल घरमा होममेड गाजल क्या, होममेड गाजलको टिकी लाउने हो।
ओरिजिनल
त्यो पहिला पहिला मान्छेले घरमा होममेड गाजलको यहाँ बच्चालाई त्यो के अरे बच्चालाई या ठुलो मान्छेलाई नजर नलागोस् भनेर यहाँ लगाइदिन्थे नि,
नजर नलागोस्। हजुर,
त्यो शनिकले गर्दाखेरि हो क्या नजर लाग्ने ओर्ने भनेको, त्यो त जोगा हो क्या त्यहाँनिर लगाएर।
ओरिजिनल गाजल पो चाहिने रहेछ त मलाई पनि, त्यसो भए त्यही भएर रहेछ रहेछ
अलि बजारमा पाउने अलिकति नगर्दाखेरि घरमा बनाएको नि बेटर हुन्छ बरु।
अनि त्यो छोरी मान्छेहरूले आइलाइनरहरू अहिले नयाँ बजारबाट किनेर लाउँछन् नि, यति यति परसँग यहाँसँग पुऱ्याएर, त्यो सब आइलाइनरहरू जति चाहिँ राहु हो, राहु
मेरो केतु दशामा भेट्या अमेरिका
है। अनि आइलाइनर होइन कि गाजल, तपाईँले शनिको रेमेडी गर्नु छ भने आइलाइनर होइन कि होममेड गाजलको प्रयोग गर्नुहोस् क्या।
भाइ।
आइलाइनर त तपाईँले त सेकेन्ड हाउसमा राहु ल्याउनु भयो क्या त्यो लगाएर
अमेरिका पुऱ्याइदिएछु।
ल हुन्छ परि केतुको दशामा अमेरिका पुग्नुहुन्छ, अमेरिका छिट्टै पुग्नुहोस्, अनि डिपेन्डेन्टमा मलाई पनि लानु,
है।
ह्याप्पी बर्थडे। केटीको दशामा अमेरिका पुग्ने अरे, अहिले सबै अमेरिकामै हुन्थे है।
अनि मलाई पनि डिपेन्डेन्टमा लानु परि।
बिचरा केतुको दशामा अमेरिका के
उहाँसँग जोडेको मान्छेको कुरा गर्दै हुनुहुन्छ नि, उहाँले भन्नुभएको होइन।
दुःख पाउन जाने कि
ए
केतुको दशामा स्वदेशकै ठेगान हुन्न, अब विदेशको के कुरा गर्नु है।
त्यही भएर अमेरिका जान्छु भने
ल तपाईँलाई नै ह्याप्पी बर्थडे उसी।
ए साँच्ची दिवाकरजीलाई अब बिहान बिहान लाइभमा बस्नुभएका मान्छेहरू त अहिले यहाँ आउनुहुन्न होला नि। एकजना आउनुभएको थियो, मैले एकजनालाई प्रेडिक्सन दिएको थिएँ नि तपाईँको लाइभमा बिहान, आफ्नो कारणले गर्दाखेरि चाहिँ आफ्नै जागिरलाई चाहिँ बिगार्ने हो भनेर।
ए
मेरो त सेकेन्डमा
अँ
त्यो कुण्डलीमा अनेस्टली होइन, दैव जाने भोलिको त्यो जन्म समय ठिक छ भनेदेखि भोलिको दिनमा दैव जाने जेसुकै त्यो मर्डर गर्ने खालको योग छ क्या त्यो कुण्डलीमा।
आमामा मर्डर
अँ छ, त्यो कुण्डलीमा मस्त योग छ। मैले त्यो कुरा अब अलिकति सिधै सिधै भनिदिन मिल्दैन त यहाँ, अब कसको हो किन हो कसको, अब त्यहाँ धेरैजनाको चिना हेरियो, तर मैले यो कुरा चाहिँ भन्छु होला भन्ने सोचिरहेको थिएँ। अनि अब त्यो मान्छे त यहाँ अहिले ऊ छैन नि त, आउनु भएको छैन, मैले त्यही भनिदिएको।
आउनुभएको छैन।
अब त्यो कसको हो भन्ने नि थाहा छैन, धेरैजनाको हेरियो बिहान। तपाईँले चाहिँ याद गर्नु है त्यो कुरा, मैले भनेको थिएँ एकजनालाई, त्यो कुण्डलीमा त्यो योग छ क्या।
अँ त्यो त के कारणले तपाईँसँग
उहाँले सेभ गर्नु भएको छैन होला, बिर्सिसक्नु भयो दिवाकरहरूले।
तर त्यो मोबाइलमा सेभ चाहिँ हुन्छ, कुन चाहिँ नेम राखेको छैन, म पछि तपाईँसँग कुरा
ठिक छ, म पछि भनौँ ल, ठिक छ।
एउटा ग्रह थाहा छ, एउटा ग्रह थाहा छ, अब हेर्दै गयो भने पत्ता लाग्छ कि
होइन मतलब तपाईँले आफ्नो कारणले गर्दाखेरि आफै जागिरहरू पेजदेखि सुरु गर्नुहुन्छ, स्टार्ट गर्नुहुन्छ, गर्दै जानुहुन्छ, अन्तिममा छोडिदिनुहुन्छ भनेको थिएँ नि मैले, थाहा छ? याद छ? अन्तिममा गएर
चिन्न चाहिँ मैले चिनेँ, तर उहाँको मैले बनाएन क्या फेरि। मैले त्यति बेला चाहिँ उहाँभन्दा सेकेन्ड पालिदेखि मैले बनाएँ, हेरेको थिएँ, त्योभन्दा पहिला पालाको हो क्या।
कटाएको हेर्ने, कटाएको भुक्ती कटाएको हेर्ने। ल ठिक छ है। अब लभवाला साइन भएको जीले सेकेन्ड हाउसमा राहु मङ्गल भयो भने के हुन्छ भनेर सोध्नु भएको छ, हेर्नुहोस् है।
आपकी दांत कैसे है?
उही यस्तै लभको पिक्चर राखेर आउँछन्, उनीहरूको आइडेन्टिफिकेसन यस्तो लभ हुन्छ, रेड कलरकै राखेर आउँछ।
त्यो
Show me your teeth, smile please.
दाजुभाइबाट तिरस्कृत मान्छेहरू हुन्छन् नि, या दिदीबहिनीबाट तिरस्कृत मान्छे हुन्छन् नि, हो त्यस्तो व्यक्तिको हुन्छ है दोस्रो भावमा राहु मङ्गल।
अब
यो मान्छेले बोल्दाखेरि बोलेको ठेगान हुँदैन, मुख आए जति सबै बोलेर भ्याउँछ,
यस्तै यस्तै कुरा गर्नु हो भने
आगो।
भ्यायो।
राम।
यसले बोल्यो कि आगो के आगो आगो बाँडी भयो के। अनि झगडा विवाद फाइट्स।
ज्वानो।
अनि परिवारको फ्यामिली लिनेजमा त्यो मङ्गल र राहुको डिग्री पनि विचार गर्नुपर्छ। फ्यामिली लिनेजमा चाहिँ क्यान्सरको इस्यु धेरै हुन्छ, त्यो लिनेजमै क्यान्सर लगाएर मरेका मान्छेहरू धेरै हुन्छन् क्या यस्तो हुँदा।
झगडा।
ल ठिक छ, अब त्यतातिर नजाउँ, अब हामी यतातिर जाउँ है।
घरमा करेन्ट पनि चोरी चोरी हुन्छ भनिदिउँ न गुरु।
अनि पछि करेन्ट पनि चोरी हुन्छ, करेन्ट लागेको केस पनि हुन्छ है। अनि शुक्रान्तर दशा फल अब सुरु गरेँ है त। शुक्रान्तर दशामा के हुन्छ अब हामी, हजुर अब हामी अब तिन चारवटा श्लोक हामी अगाडि बढौँ।
शनिमा शुक्र।
मन्नी मन्नी।
मन्दस्यान्तर्गते शुक्रे स्वच्छे स्वक्षेत्रगे पिवा केन्द्रे वा शुभ संयुक्ते त्रिकोणे लाभगे पिवा दारपुत्र धना प्राप्तिर्देहारोग्यं महोत्सवः गृहे कल्याण सम्पत्ति राजलाभो महत्सुखम महाराज प्रसादेन हृष्ट सिद्धि सुखावह सम्मानं प्रभु सम्मानं प्रिय वस्त्रादि लाभकृत द्वीपान्तराद वस्त्रलाभः श्वेताश्वमहिषी तथा गुरुचास्वरासाद्भाग्यं सौख्यं च धनसम्पदः शनिचारान् मनुष्योऽसौ योगमाप्नोत्य संशयम् शत्रुनीचास्तगते शुक्रे षष्ठाष्टव्ययराशिगे दारनाशो मनः क्लेश स स्थानाशो मनोरुजः दाराणां स्वजन क्लेशः सन्तापो जनविग्रह। के भन्दै हुनुहुन्छ अब पराशर ऋषिले? डबल ट्याप गर्दै गर्नु होला, सबजनाले डबल ट्याप गर्दै गर्नु होला। हिजो यतिखेर त कहाँ झन्डै 70 पुगिसकेको थियो, आज अलिकति स्लो भयो है। शनिको महादशामा शुक्रको अन्तर्दशा होस्, शुक्र उच्च स्वक्षेत्री केन्द्रगत होस् या शुभयुक्त होस्, त्रिकोणगत आदि लाभ भावगत होस्, मतलब शुभ अवस्थामा होस्। यो अवस्था छ भनेदेखि स्त्री पुत्र धन आरोग्य, घरमा महान उत्सव, घरमा कल्याणकारी कार्य, राज्य लाभ, महान सुख, ठुलो व्यक्तिहरूसँगको सहायताले इष्टसिद्धि, सम्मान, राजमान्य, अभिष्ट योगको प्राप्ति, अनि विदेशबाट वस्त्र लाभ हैन। द्वीपको कुरा गरेको छ भने चाहिँ जम्बुद्वीपभन्दा बाहिर अन्य अर्को द्वीपबाट वस्त्र लाभ हुन्छ। दूर दुस्रे द्वीप, दोस्रो द्वीपहरूबाट वस्त्र लाभ भनेको छ क्या। द्वीप भनेपछि त एसियाभन्दा बाहिर नै जानु पर्यो है, जम्बुद्वीपभन्दा बाहिर जानु पर्यो नि त। अनि सेतो घोडाको सवारी, अब सेतो घोडाको सवारी भने सेतो कार चट्ट हैन। अनि दुध दिनेवाला पशुहरूको प्राप्ति हुन्छ। यसको अन्तर्दशाको समयमा मनुष्यलाई गोचर, बृहस्पतिको गोचर शुभ अवस्थामा छ भने सुख र धन सम्पत्ति एवं शनि शुभ स्थानमा गोचर गरेको छ भने योग फल अर्थात् बहुत सुख मिल्दछ। यदि दुवै मतलब शनि र बृहस्पति नै शुभ स्थानमा छन् भनेदेखि विशिष्ट उल्लेखनीय शुभ फल मिल्दछ। बृहस्पति र शनिको कुरा गोचरमा आयो। यहाँ त एउटा यहाँ आएर शुक्रलाई भनिदिनु हो बृहस्पति र शनिको सबैमा यही लागु हुन्छ। मैले अस्ति नै पनि कुरा गरेको थिएँ नि, बृहस्पतिको गोचर हेर्नुपर्छ। मेरो युट्युबमा पनि भिडियो छ बृहस्पतिको गोचर हेर्नुपर्छ भनेर, त्यही कुरा गर्नुभयो। यदि शुक्र नीचगत होस्, अस्तङ्गत होस्, 6, 8, 12 मा छ भनेदेखि स्त्रीबाट कष्ट मिल्छ, मनमा क्लेश हुन्छ, स्थानको नाश हुन्छ, मनोविकार हुन्छ, स्त्री या स्वजनहरूमा क्लेश हुन्छ, सन्ताप हुन्छ र आफ्नै व्यक्तिहरूको विरोध पनि सहनु पर्दछ। शुक्रको अवस्था हेरेर है। यदि दशेश मतलब शनिदेखि केन्द्रमा लाभस्थानमा या त्रिकोणमा शुक्र छ भनेदेखि राजासँग प्रीति हुन्छ, मनमा अभिष्ट वस्तुको लाभ हुन्छ, सन्ताप हुन्छ, दान धर्म दयाको वृद्धि हुन्छ, तीर्थयात्रा आदि फलहरू हुन्छ, शास्त्रको अर्थ व्याख्या टीकादि गर्नेवाला सुयोग्य वेदान्त विद्या र ब्रह्म विद्याको श्रवण गर्ने हुन्छ, स्त्री पुत्र र धनको सुख मिल्छ भन्नुभएको छ। शनिदेखि शुक्र केन्द्रमा छ भनेदेखि एउटा कुरा विचार गर्नुहोस्, यसको विवाहमा बुढापाकाहरू मात्र हुन्छन् प्राय, अरू कुनै पनि ग्रह छैन भने। शुक्रदेखि केन्द्रमा शनि छ भनेदेखि यसको विवाहमा प्राय बुढापाका व्यक्तिहरू मात्र आउँछन्, इन्भल्भमेन्ट हुन्छ। त्यस्तो युवाहरू बच्चाहरू कोही हुन्नन् है, त्यस्तो खालको नि हुन्छ। र शनिदेखि केन्द्रमा शुक्र छ भने शुक्रजन्य कर्महरू पनि गरेको भेटिन्छ है। शनिदेखि केन्द्रमा शुक्र हुनु भनेको चाहिँ अलिकति शुक्रसँग सम्बन्धित कुरामा मिहिनेत गरिरहेछ। जुन ग्रहदेखि जुन ग्रह के शनि भने मिहिनेतको कारक हो, त्यो शनिदेखि केन्द्रमा जुन ग्रह आउँछ शनिले त्यसमा एकदमै मिहिनेत बढाइदिन्छ क्या। यति कुरा चाहिँ जानिराखौँ हामीले है। पत्नीको लागि मिहिनेत गरिरहेछ, पत्नी प्राप्त गर्न मिहिनेत गरिरहेछ, विवाहको लागि मिहिनेत गरिरहेछ, धनको लागि मिहिनेत गरिरहेछ, लग्जरीको लागि मिहिनेत गरिरहेछ, परिवारको मेन्टेनेन्सको लागि, किन शुक्र दोस्रो र सातौँको मालिक हो, मिहिनेत गरिरहेछ। शनिदेखि केन्द्रमा शुक्र आउनु भनेको त्यो नै हुन्छ स्थिति। बुढापाका व्यक्तिहरू बढी हुन्छ, तर अरू ग्रह पनि इन्भल्भमेन्ट छ भने त्यो पनि सँगसँगै लैजाने हो क्या। शुक्रदेखि केन्द्र खाली छ भनेदेखि यसको विवाहमा कोही पनि आउँदैन, भागेर बिहे गर्छ, अथवा भनेदेखि भागेर विवाह नगरे तापनि विवाह गरे पनि यसलाई चाहिँ धेरै मान्छेले के हो हामीलाई विवाहमा बोलाइनस् त भन्ने खालको चाहिँ धेरै प्रश्नहरू यसलाई मान्छेहरूबाट आउँछ कि एकदम सीमित मान्छे मात्र यसको विवाहमा जान्छ। त्यसरी पनि हेर्न मिल्छ है। ल ठिक छ। अब यो
अझ शुक्रदेखि केन्द्रमा कुण्डलीको सप्तमेश पनि पीडित भयो भने बेहुलै नआउला हुन्छ नि। त्यो नि हुन्छ नि, कोहीको बिहेको दिन बेहुलै नआएको केसहरू नि हुन्छ कि त बेहुली भाग्दैन कि त बेहुला नआइदिने।
है है त्यस्तो खालको हुन्छ। यदि अब दशापतिदेखि, दशापति मतलब शनिदेखि 6, 8, 12 मा शुक्र छ र पीडित अवस्थामा छ भने ज्वरो आदि रोग हुन्छ, आफ्नै कुलको आचरणभन्दा बाहिर जान्छ अरे शुक्र पीडित छ भने, हेर्नुहोस् होइन। अनि कपाल र दाँतमा चाहिँ दुखाइ एकदम धेरै दुखाइ हुन्छ अरे। हृदय या गुप्ताङ्गमा पीडित हुन्छ, यो पीडा हुन्छ, यो पनि स्वाभाविक हो यो हुनु शनि र शुक्रको अवस्थाहरू हेर्दाखेरि होइन। जलबाट भय उत्पन्न हुन्छ, मनमा सन्ताप हुन्छ, वृक्ष से पतन भनेको रुखबाट लड्ने ओर्ने खालको समस्याहरू हुन्छ। अनि त्यस पछाडिबाट राजाद्वारा चाहिँ मनमा मलिनता हुन्छ अरे, भाइहरूसँग विरोध हुन्छ अरे। यदि शुक्र द्वितीय या सप्तमेश छ भनेदेखि जातक स्वयंलाई धेरै कष्ट गर्दछ। यो दोषको शान्तिको लागि दुर्गा पाठ होइन, सेतो गाई या भैँसीको दान गर्नुपर्दछ, तब भगवतीको कृपाले सुख, आयु र स्वास्थ्यको वृद्धि हुँदछ। जहाँ पनि शुक्रमा दुर्गा पाठको कुरा आएको छ, जहाँ पनि भगवतीकै कृपा गर्नु पर्यो। शुक्रको अन्तर्दशामा भगवतीको मतलब नवरात्रिको व्रत बस्नु एकदम सजिलो रेमेडी के। कुण्डली हेऱ्यो, शुक्रको अन्तर्दशा चलिरहेछ, शुभ अशुभ अवस्था हेर्ने, फलादेश गर्ने, त्यस पछाडिबाट तैपनि मान्छेलाई अलिकति भगवत भक्तितिर जो शुभ छ भन्दैमा चाहिँ उसलाई केही पनि गर्नु पर्दैन भन्ने होइन। ज्योतिषको काम भनेको मान्छेलाई अलिकति धर्मकर्मतिर पनि लैजानुपर्ने हुन्छ। नवरात्रिको व्रत बस्ने सल्लाह दिने, बस्छ, राम्रो हो, त्यो पोजिटिभ भयो। द्वितीय सप्तमेश नभए पनि व्रत बस्छ, के भयो, व्रत बस्नै नहुने त होइन, राम्रो फल दिन्छ है। त्यस्तो खालको तरिकाले हामीले हेर्नुपर्छ, भगवतीको गर्नु पर्यो, दुर्गा पाठ गर्नु पर्यो। पण्डितजीहरूले चाहिँ यस्तो कुराहरू ख्याल गर्नु पर्यो, विशेष गरी राम्रोसँग गराइदिनु पर्यो, विश्वास गरेर आएको मान्छेलाई विश्वास दिलाइदिनु पर्यो क्या। त्यो गरिसकेपछि उसको भोलिको दिनमा राम्रो हुन्छ, राम्रो भइसकेपछि त विश्वास गर्छ, विश्वास गर्ने ठाउँ त चाहियो नि त होइन। त्यसरी दुर्गा पाठ गर्नु पर्यो। अब सप्तशती चण्डी लगाउनको लागि ल खर्च लाग्छ, हामीसँग खर्च छैन भन्ने अलिकति समस्यामा परेका मान्छेहरू आउँछन्। त्यस्तो भयो भने बर्फी, पेडा र नरिवल यो तिनवटा कुरा देवीलाई चढ्छ। यो तिनवटा कुरा लिएर गएर देवीको मन्दिरमा दर्शन गर्ने गएर, अनि चमत्कारी फल हुन्छ। हेरौँ न, पहिला पैसा पूजा गर्नु लाउन नसक्ने ल त्यत्रो भनौँ न, एकचोटि पूजा लाउँदाखेरि 12-15 हजार 20 हजार खर्च हुन्छ, स्योर खर्च हुन्छ, त्यो नहुने होइन। अनि त्यत्रो खर्च गर्न सक्ने क्षमता छैन भनेदेखि त एउटा बर्फी, एउटा पेडा, एउटा नरिवल त किन्न सक्छ नि मान्छेले होइन। केही ल त्यति पनि किन्न सक्दैन भनेदेखि यति त गर्न सक्छ है। देवीको दर्शन गर्नु पर्यो भन्ने तरिकाले जानु पर्यो है। सूर्य अनि शनि र शुक्रमा चाहिँ के छ भन्दाखेरि शनि शुक्रको अवस्था मतलब शनि शुक्रको उयो भनेको चाहिँ के हो भन्दा धनको हो, कम्बिनेसन, पैसाको हो। कालपुरुषको घुँडादेखि पैतालासम्मको जुन भाग छ त्यो भाग शनिले गभर्न गर्छ। कालपुरुष भने भगवान विष्णु र भगवान विष्णुको त्यही चरणमा चाहिँ को बस्नुहुन्छ? माता लक्ष्मी बस्नुहुन्छ। लक्ष्मी भने धनकी देवी, शुक्र भने धनको ग्रह। त्यो भएको कारणले गर्दा शनि र शुक्रको चाहिँ कम्बिनेसन हुँदाखेरि के हुन्छ त? धनयोग भएको हो क्या।
लक्ष्मीजी चाहिँ साक्षात् भगवान विष्णुको चाहिँ चरण दबाएर बस्नुभएको अवस्था हो त्यो भनेको। अनि त्यो भएको कारणले गर्दाखेरि त्यहाँनिर चाहिँ धनको कम्बिनेसन भनेर आउँछ, पैसाको कम्बिनेसन भनेर आउँछ है। त्यहाँबाट के प्राप्त हुन्छ? पैसा प्राप्त हुन्छ, धन प्राप्त हुन्छ। शनि शुक्र कम्बिनेसनमा मस्त पैसा दिन्छ। यो बिल गेट्सको पनि कुण्डलीमा यो योग छ क्या, तुला राशिमा छ, शनि उच्च शुक्र स्वगृही छ है। भन्नु खोजेको मतलब त्यति ग्रहले मात्र त उसलाई धनी बनाएको त छैन, अरू पनि कम्बिनेसन हुन्छ। तर इन जेनरल भन्नुपर्दाखेरि, सामान्यतया भन्नुपर्दाखेरि शनि शुक्रको कम्बिनेसनले धन दिन्छ। तर पत्नीसँग चाहिँ या त सेपरेसनको योग बन्छ, सेपरेसन भनेको चाहिँ पत्नी या पति चाहिँ कामकाजको कारणले गर्दा टाढा टाढै बस्नुपर्ने योग हुन्छ, अथवा भने डिभोर्स योग दिन्छ। अब त्यो चाहिँ कन्डिसन हेरेर हुन्छ, डिभोर्स हुन्छ हुँदैन भनेर चाहिँ है। अब म अगाडि बढेँ है, सूर्यमा बढौँ। सूर्य अन्तर्दशा फल, सूर्यको अन्तर्दशामा के कस्तो फल मिल्छ अब शनिमा सूर्यको अन्तर्दशामा है। अनि सूर्य र चन्द्र, हामी त्यहाँसम्म चन्द्रसम्म पढ्छौँ, अनि मङ्गल, राहु र बृहस्पति चाहिँ हामी भोलि पढ्छौँ है। सूर्य र चन्द्रमा आज पढ्छौँ। अब सूर्यको अन्तर्दशामा, शनिको महादशामा सूर्यको अन्तर्दशा छ र सूर्य उच्च छ, स्वक्षेत्रीमा छ या केन्द्र त्रिकोणमा छ या नवमेशसँग युक्त भएर बसेको छ या शुभ दृष्टि युक्ति आदि अवस्थामा सूर्य छ भनेदेखि आफ्नो स्वामीको वृद्धि हुन्छ अरे है, आफ्नो अधिकार प्राप्त हुन्छ भनौँ न, त्यहाँबाट उसलाई सुख प्राप्ति हुन्छ हैन। घरमा बढोत्तरी मतलब घरमा चाहिँ उसको चाहिँ अलिकति वृद्धि आदि इत्यादि हुन्छ। अनि पुत्र आदिको सुख पनि मिल्छ, वाहन पशु आदिको लाभ पनि हुन्छ, गाईधनको पनि लाभ हुन्छ र दुधको मात्राहरू धेरै हुन्छ, गोधनको लाभ हुन्छ भनेर चाहिँ के भन्दै हुनुहुन्छ त महर्षि पराशरले यहाँनिर भन्दै हुनुहुन्छ। यदि लग्न या दशेश भनेको मतलब शनिदेखि 8-12 चाहिँ सूर्य छ भनेदेखि र शनिमा सूर्यकै अन्तर्दशा छ भने हृदय रोग हुन्छ, मानहानि हुन्छ, मानसिक व्यथाको कारण पद या स्थानको हानि हुन्छ, यो पक्का हो। शनि र सूर्यको युक्ति छ भने पद चाहिँ प्राप्त हुन्छ, तर पितासँग चाहिँ यसको सम्बन्ध हुँदैन। अनि पद किन प्राप्ति हुन्छ भन्दाखेरि अब त्यो अलिकति 8-12 अवस्थामा गएर बसिरहेछ भनेदेखि त त्यो पद खोज्नको लागि प्राप्त भइरहेछ कि है, त्यस्तो हुन्छ। मानहानि हुन्छ, पद या स्थानको हानि हुन्छ, इष्टजनहरूको सँग वियोग हुन्छ, परिश्रमको असफलता हुन्छ, बहुत ठुलो परिश्रम गर्दा नि असफलता प्राप्ति हुन्छ, ज्वरो पीडा हुन्छ। सूर्यमा हरेक ठाउँमा ज्वरो पीडा भनेर लेखाएको छ है, यो विचार गर्नु तपाईँहरू। व्याकुलता भय, आफ्नो निजी व्यक्तिको चाहिँ उसलाई शोक पर्छ, निज व्यक्ति मतलब आफू नजिकको निकटको व्यक्तिहरूको शोक पर्छ। यदि सूर्य द्वितीय या सप्तमेश छ भनेदेखि शरीर कष्ट हुन्छ। यो दोषको शान्ति गर्नको निमित्तको लागि सूर्यको पूजा गर्नुपर्दछ, भगवान सूर्यको पूजा गर्नुपर्दछ। सूर्यको पूजा गर्दाखेरि अब भगवान सूर्यलाई तामाको भाँडामा रातो अबिर, बेसार, चामल, सक्खर, दुबो, रातो फुल यी कुराहरू लिएर उदाउँदो सूर्यलाई अथवा ब्रह्ममुहूर्तको समयमा सकिन्छ भने के गर्नु पर्यो, तामाको भाँडामा राखेर जल चढाउनु पर्यो। सूर्यलाई जल चढाउँदाखेरि त्यो तल जुन भुइँमा जान्छ नि जल, त्यो भुइँको जल चाहिँ छिट्टा आफ्नो खुट्टा नाभिभन्दा तलको भागमा पर्नु हुँदैन, त्यो एकदम विचार गरेर जल चढाउनु पर्छ। त्यही भएर प्रायः मान्छेले तुलसाको मठमा जल चढाइन्छन् क्या, सजिलो भयो नि त त्यो भएपछि। सूर्यदेवलाई हेरेर तुलसाको मठमा जल चढाउने एउटा छ। तर कतिजनाले एउटा पात्रो पनि, पात्र भनेको एउटा कुनै भाँडा राख्छन्, सूर्यलाई जल चढाएपछि त्यो जल जब त्यो भाँडामा जान्छ, त्यो भाँडाको जललाई चाहिँ यसो लिएर आफ्नो आँखामा, निधारमा, घाँटीमा, शिरमा यसरी लाउँछन्। त्यो पनि विधि छ सूर्य देवताको हैन। ध्येय सदा सवित मण्डल मध्यवर्ती नारायण सरसिजासन सन्निविष्ट भन्ने एउटा श्लोक छ हैन। सौर्यमण्डलको मध्यवर्तीमा रहनुभएका देवताको म सधैँभरि ध्यान गर्छु। जसरी नारायणको सरोवरमा चाहिँ कमलको फुल फक्रिएर बिचमा बसेको छ, त्यसै गरी चाहिँ सौर्यमण्डलको मध्यवर्तीमा फक्रिएर बस्नुभएका देवताको चाहिँ म ध्यान गर्छु भनेर चाहिँ भगवान सूर्यको ध्यान गर्ने एउटा मन्त्र छ है। ल ठिक छ। सूर्य देवताको बारेमा सूर्य र शनिको युक्तिमा पिता र एउटा शास्त्रमा के भन्नुहुन्छ भन्दा सूर्य र शनिको युक्ति छ भने पूर्वजन्ममा चाहिँ यसको पिता र यसकोमा चाहिँ ऋणको लेनदेनको सम्बन्ध हुन्छ।
र जब त्यो सम्बन्ध चाहिँ यो जन्मिसके पछाडि यसले पुरा गर्छ, कम्प्लिट गर्छ, तब यो अथवा यसको पिता मध्ये दुईजना मध्ये एकजना कि त एक्सपायर भएर जान्छ कि यिनीहरू बिचको सम्बन्ध नै बिग्रिएर जान्छ, यिनीहरूको कन्ट्याक्टै राम्रो हुन्न। के भनेदेखि भन्ने भने यस्तो खालको सिचुएसनहरू आउँछ। लेखा छ शास्त्रमा, स्पष्ट लेखा छ पूर्वजन्ममा के गरेछ, ऋणी हुने एकअर्काको यिनीहरू पूर्वजन्ममा है। छोरा चाहिँ ऋण लिन आएको भने जस्तो तरिकाले छोरा या छोरी त्यसरी आउँछ है। ल ठिक छ, अब आज हामी चन्द्रमासम्म जान्छौँ। चन्द्रमाको अब एउटा गरौँ चन्द्रान्तर्दशा फलाध्याय। शनि र चन्द्रमा मेन्टल टेन्सन दिन्छ, जाने हुन्छ, बासी खाना, शनि भने ठ्याक्कै बासी खाना भन्दै हुन्छ क्या शनि र चन्द्रमालाई भनेको अनियमितता हुन्छ खानामा, टाइममा खाना पाउँदैन, कामकाजको प्रेसरले गर्दाखेरि यसलाई मानसिक तनाव हुन्छ, परिवारको प्रेसरले गर्दा मानसिक तनाव हुन्छ, स्थानच्युत हुनुपर्छ। मतलब चन्द्रमा त कालपुरुषको दशम भाव हो, शनि चन्द्रमा कालपुरुषको चौथो भाव, शनि कालपुरुषको दशम भाव हो। कामकाजको कारणले गर्दाखेरि स्थान छोडेर अन्त कतै जान पर्ने हुन्छ। स्पष्ट क्लियर छ यो कुरा है। शनिको महादशामा चन्द्रमाको अन्तर्दशा छ र चन्द्रमालाई चाहिँ बृहस्पतिको दृष्टि छ। यस चन्द्रमा चाहिँ उच्चगत, स्वक्षेत्री, त्रिकोणगत छ, लाभ भावमा छ, पूर्ण छ है। र शुभ ग्रहसँग युक्ति छ भने राजाहरूसँग मित्रता हुन्छ, मिलन हुन्छ, ठुलो व्यक्तिहरूको सहायता हुन्छ, वाहन आदि सुखको प्राप्त हुन्छ, सौभाग्य वृद्धि हुन्छ, सुख वृद्धि हुन्छ। नोकरीमा के हुन्छ, नोकरहरूलाई पाल्ने चाहिँ एउटा क्षमता बढ्छ अरे, भनेको मतलब नोकर चाकर पनि हुन्छन् घरमा भन्ने जस्तो हो। मातृकुल र पितृकुलमा चाहिँ दुवैतर्फ चाहिँ सुख एवं पशु वृद्धि हुन्छ भने। यदि चन्द्रमा क्षीण छ, पापयुक्त छ, पापदृष्ट र या नीच छ, क्रूर नवांशमा छ, यस्तो खालको अवस्थामा छ भने महान कष्ट हुन्छ, पक्का हो है। राजाको कोप हुन्छ, धनहानि हुन्छ, माता पिताको वियोग हुन्छ, त्यो भनेको जन्मस्थानको त्याग हुन्छ है। सन्तानलाई कष्ट हुन्छ, व्यवसायमा कम लाभ हुन्छ, कामकाजमा त्यति राम्रो प्रगति हुन्न भन्नु खोजेको त्यो। अनि अनेक तरहको चाहिँ धनहानि हुन्छ हैन। असमयमा भोजन, मैले अघि नै भनेको थिएँ, खाना समयमा मिल्दैन, शनि र चन्द्रमा भएपछि बासी खाना खानुपर्छ, चिसो खाना खानुपर्छ, त्यस्तो खालको हुन्छ। इभन यो मान्छे चाहिँ यसो रेस्टुरेन्टतिर गएछ भने पनि समोसा मगायो भने ऊ बिहानतिर बनाएको कति नै हेर उति नै हेर चिसो भइसकेको समोसा पाउँछ क्या यसले। मैले इक्जाम्पल मात्र समोसाको दिएँ, जे पनि है। अनि औषधि खाइराख्नु पर्ने खालको योग हुन्छ अरे। त्यो भनेको मानसिक असन्तुलनहरू चाहिँ धेरै हुन्छ चन्द्रमा यस्तो हुँदाखेरि है। अनि प्रारम्भमा चाहिँ अलिकति सुख र धनलाभ दिए जस्तो हुन्छ अरे, त्यस पछाडिबाट अनि पछिको अवस्थाहरूमा चाहिँ दुःख दिन्छ भनेर भन्नुभएको छ है। अब यदि महादशाको स्वामीदेखि केन्द्र या त्रिकोणमा लाभ भावमा चन्द्रमा छ भनेदेखि वाहन सुख, पशु वस्त्र आदिको प्राप्ति, भाइहरूको वृद्धि, माता पिताको सुख, स्त्रीको सुख, धनलाभ, मित्र या राजाको सहयोगले सबै प्रकारको सुख मिल्दछ भन्नुभएको छ। तर यदि केही गरी शनिदेखि चन्द्रमा 8-12 छ र शनिमा चन्द्रमाकै अन्तर्दशा चलिरहेछ भनेदेखि चन्द्रमा निर्बल अवस्थामा छ भने चाहिँ आलस्य हुन्छ, एकदम धेरै सुत्ने बानी लाग्छ, सुत्न मन लाग्छ अरे। तर चन्द्रमाको समयमा सुत्ने बानी यसै पनि लाग्छ है, आलस्य धेरै हुन्छ, एकदम धेरै सुत्न मन लाग्छ, रोग र स्थानको नाश हुन्छ, मतलब रोगको वृद्धि स्थानको नाश हुन्छ भन्नु खोजेको। शत्रुहरूको नि वृद्धि हुन्छ, विरोध हुन्छ, भाइबन्धुहरूसँग द्वेष रहन्छ भनेर भन्नुभयो भने यदि चन्द्रमा दोस्रो या सप्तम भावको मालिक छ भनेदेखि शरीरमा शिथिलता हुन्छ। दोष शान्तिको लागि तिलको हवन गर्नुपर्छ। हेर्नुहोस् है के भन्दै हुनुहुन्छ महर्षि पराशरले, दोष शान्ति गर्नको निमित्तको लागि तिलको हवन गर्नुपर्दछ हैन। अनि सक्खर, घिउ र दही चामलको दान गर्नुपर्दछ तथा सेतो गाई या भैँसीको पनि दान गर्नुपर्दछ। तब मात्र के हुन्छ, सुख धनको वृद्धि हुन्छ भनेर पराशर ऋषिले भन्नुभएको छ। यहाँ एउटा नयाँ कुरा आएको छ, चन्द्रमामा शनि हुँदाखेरि हेर्नुहोस् है त, घिउको दान गर्नु पर्यो भन्नुभएको छ। अनि यहाँनिर अर्को आयो सक्खरको दान गर्नु पर्यो भन्नुभएको छ। अनि अर्को आयो दहीको दान गर्नुपर्छ भनेको छ र चामलको दान गर्नुपर्छ भनेको छ है। यी चारवटा चिजको दान गर्नुपर्छ भनेको। तिलको हवन, तिलले हवन गर्नुपर्छ भन्नुभएछ पराशर ऋषिले। ल हेर्नुहोस्, यहाँ त बृहस्पति, शुक्र अनि के आयो अर्को, मङ्गल, सबै आयो है। यस्ता खालको चाहिँ तरिकाले यहाँनिर के गर्नुपर्छ त भन्दाखेरि हामीले हेर्न पर्ने हुन्छ चन्द्रमाको अन्तर्दशा। ल मङ्गलको, राहुको र बृहस्पतिको अन्तर्दशाको बारेमा भोलि हामी पढ्छौँ, भोलि हामी चर्चा गर्छौँ र अब हामी बाँकी डिस्कसनहरू गर्छौँ आजको विषयलाई लिएर। शनिको महादशामा हिजो पनि भने टेन्सन, ल तल कमेन्ट्स बक्स खोलिदिँदा हुन्छ। शनिको महादशामा टेन्सन हुन्छ, प्रब्लम हुन्छ, दुःख हुन्छ, पीडा हुन्छ, स्वाभाविक हो, तर राम्रो पनि फल दिन्छ है। शनि यदि राम्रो छ भने मान्छेले अधिकांश व्यक्तिले शनिकै दशामा प्रगति गरेर देखिन्छ। शनिले नराम्रो गर्दैन, कहिले पनि गर्दैन है। शनिले मेहनत गर्छ, दुःख गर्छ, परिश्रम उठाउँछ, बरु मलाई लोवर सेक्सनकै अफिसर बनेर म किन नबसौँ, म त्यो लोवर सेक्सनबाटै काम गर्दै गर्दै बिस्तारै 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 म माथि बढ्छु भन्छ। जिम्मेवारीहरू थप्छ, जिम्मेवारीहरू लिन्छ, गर्छ। शनि भनेको त्यो ग्रह हो। पहिला सुरु शनिको अवस्था बुझ्नु पर्यो। दुःखको कारक ग्रह हो, त्यही भएर जुन भावमा बस्छ त्यो भाव रिलेटेड दुःख उसले खेप्नै पर्छ। किन दुःखको कारक भयो त? दुःख खेप्नु पर्यो। लग्नमा छ, अब सबैजनाबाट पीडित र सबैजनाले प्रेसरै यसैलाई दिन्छ। दोस्रो भावमा चाहिँ परिवारबाट दुःख नि हुन्छ, परिवारलाई अलिकति मिहिनेत पनि गर्नु पर्यो होइन, त्यस्तो खालको हुन्छ। थर्ड हाउसमा शनि हुँदा के हुन्छ? थर्ड हाउसमा दुःखको कारक हो, तृतीय स्थानमा शनि छ भनेदेखि सन्तानबाट चाहिँ अलिकति अलिअलि सन्तान मतलब भाइ बहिनीबाट छिमेकबाट दुःख हुन्छ र भाइ बहिनी र छिमेकको उत्तरदायित्व पनि लिनुपर्छ, उनीहरूको उत्तरदायित्व वहन पनि गर्नुपर्छ, हेर्नु पनि पर्छ। त्यति हुँदाहुँदै पनि त्यहीँबाट समस्या पनि आउँछ, तर त्यो समस्या आए पनि त्यो चाहिँ तपाईँले स्किप गरेर तिनीहरूलाई हेर्नै पर्छ, यति हो है। शनिको काम त्यो हो। शनिको महादशामा एउटा शनिले एउटा आफ्नो महादशामा काम गर्छ, अर्को एउटा शनिले 36 देखि 41-42 वर्षको उमेर बिचमा काम गर्छ, आफै अटोमेटिकली काम गर्छ त्यहाँनिर है, त्यस्तो हुन्छ। अथवा चाहिँ शनि बसेको राशिमा बृहस्पतिको गोचर आइपुगेको छ भने पनि त्यहाँ पनि शनिको चाहिँ प्रभावहरू देखिन थाल्छ, नदेखिने भन्ने हुँदैन। पराशर ऋषिले भनिहाल्नुभयो शुक्रलाई चाहिँ गोचरको बृहस्पतिले दृष्टि दियो, मतलब शुक्र र बृहस्पति र शनि गोचरमा ठिक ठाउँमा छ भने शनिमा शुक्रको अन्तर्दशा चल्दा भयङ्कर वृद्धि दिन्छ, लाभ दिन्छ भनिहाल्नुभयो पराशर ऋषिले। यो भनेको चाहिँ त्यतिको लागि मात्र होइन, सबै ग्रहको लागि हेर्नु पर्यो। बृहस्पति र शनिको, बृहस्पतिको प्रभाव त्यो ग्रहको जुन ग्रहको अन्तर्दशा चल्दैछ त्यो ग्रहलाई परेको छ कि छैन, दृष्टि युक्ति या त्यो ग्रहको राशिमा बृहस्पति आएको छ कि छैन, त्यसले रिजल्ट दिन्छ। बृहस्पतिको कामै त्यही हो है। मैले दृक हेर्ने कि सूर्य हेर्ने भनेर विवाद त क्लियर गरिदिइसकेँ, त्यसमा त अब हामी जानै पर्दैन। हेर्नुहोस्, दृकबाट पनि बृहस्पति कुन बेला त्यो ग्रहको त्यो डिग्रीमा आउँछ या लग्नको डिग्रीमा आउँछ, सूर्यबाट पनि कहिले लग्नको डिग्रीमा आउँछ या त्यो ग्रहको त्यो डिग्रीमा आउँछ, हेर्नुहोस् त्यो कहिले फल दिन्छ, जुन दिन फल दिन्छ त्यहीँनिर प्रयोग गरेर हेर्नुहोस्। मैले चाहिँ सूर्य सिद्धान्तभन्दा दृक सिद्धान्तमै बढी यसको अनुभव मिलेको अनुभव पाएको छु, त्यही भएर म त्यसैलाई नै बढी मान्यता दिन्छु है। त्यो छ।
समाजमा चाहिँ दुई धारै रहेछ, कति मान्छेले त्यो दृक हेर्दैनन् रहेछ, अर्कै हेर्दा रहेछन्, अनि कतिले दृक नै रहेछ। अस्ति एकजनाको मैले हेर्दिएको है, मकरमै बृहस्पति छ, अनि मेरो त कुम्भमा छ नि गुरु भन्नु त, कहाँ कुम्भमा, तपाईँको मकरमै बृहस्पति यस्तो यस्तो हो सबै भन्दाखेरि त्यही त्यही मिलिरहेछ। तपाईँहरू एकदम संयुक्त परिवारको मान्छे हो, तपाईँ यस्तो यस्तो परिवार हो भन्दा मिलिरहेछ दृकबाट। अनि अर्कोबाट जाँदाखेरि तपाईँ म हटाउँदै आउँदै हुन्थ्यो यो ग्रह त्यहाँ पुग्यो। अनि तपाईँले भने जस्तो एक दुईवटा त्यो घटनाहरू तोक्ने क्या मैले, अब मङ्सिरमा यही नै हुन्छ, ल मैले तोकिदिएको छु, तोकिदिएँ, अब भएन भने नगर्नु होला भने।
अब जस्तै मङ्गल चौथो भावको मालिक भयो होइन, एकछिनलाई मानिलिउँ न, चौथो भावको मालिक भयो, 11औँमा बस्यो। अब बृहस्पति गोचरमा 11औँ घरमा आयो भनेदेखि अब दशा पनि मङ्गलकै दशा अन्तर्दशा चल्यो। यो मान्छेलाई भूमिको लाभ हुन्छ कि हुँदैन त्यो बेला हेरौँ न। यसको फ्रेन्ड सर्कलमा चाहिँ झगडा परेर अलिकति यसलाई निन्दा हुने बाटो बन्छ कि भन्दैन त्यो हेरौँ न, क्लियर हुन्छ। क्लियर बृहस्पतिले गर्ने नै त्यही हो, अरू केही गर्दैन। मङ्गल बसेको राशिमा गोचरमा आउँदाखेरि जहाँनिर मङ्गल छ नि त्यो भावमा बृहस्पतिको गोचर आउँदाखेरि त्यो भावमा अलिकति मात्र भए पनि यसले निन्दा खप्नै पर्छ, सहनै पर्छ, बेइज्जती खप्नै पर्छ। मङ्गल बसेको ठाउँमा विवाद सहितको बेइज्जती, झगडा सहितको बेइज्जती। 2 मिनट ल, म आइहालेँ, तपाईँहरू एकछिन बस्दै गर्ने, एउटा सानो काम पऱ्यो ल। तपाईँहरू छलफल गर्दै गर्नु है त।
ल ट्याप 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 ट्याप, सबजना चुपचाप ट्याप ट्याप हान्नु होला। अझै कफी ब्रेक, चिया कफी केही खानु छ भने प्लिज खानु होला। मेरो नेट गएको कि 38 के। हजुर हजुर पूजाजी, it's brake time. चिया कफी छ भने प्लिज ग्राब it है, नभए मैले खाएको हेर्नुहोस्। यसो खानु त नहुन्थ्यो लाइभमा, तै पनि प्रतिपल्ट गरम धेरै ट्याप ट्याप गर्नु।
क्या गुरु बिजी हुनुहुँदाखेरि नमस्ते
नमस्ते नमस्ते, हाँस्दै हाँस्दै नमस्ते है।
सबैजनालाई। म त होस्ट गर्न मात्रै आएको,
गोस्ट कि होस्ट? खोइ त बोल्नु भएन र तपाईँ।
होस्ट गर्न आएको कि।
ओके, हाँस्दै हाँस्दै नमस्ते भनिदिनु न त एकचोटि।
यसरी गुरुको पज हुँदा चाहिँ कसैले बोलिदिन पर्छ क्या, नत्र भए यसको राम्रो हुँदैन अरे क्या लाइभ गएको।
यसको परिणाममा कुन ग्रह अब?
ए के भएर
होइन।
गुरु हुनुहुन्न नि त होइन, पज गर्नु भएको छ नि त।
के पज भन्छ? ए
त्यस्तो हुँदाखेरि चाहिँ कसैले बोलिदिन पर्छ अरे के।
अनि मैले
ल, कसैले
2 मिनट ल,
ए
गीत गाइदिनु हुन्छ ए?
होइन, अब देवाकर गुरुले गीत गाउनुहुन्छ।
गीत त म गाइदिइहाल्छु नि। ल हजुर, म सानो मिठो गीत गाइदिन्छु है एउटा। ल रेडी 1 2 3।
म पनि शिवकै भन्नेवाला गाना।
गीत भयो, यति हो। Thank you, धन्यवाद। गीत त भनिदिएँ मैले, तर निन्द्रा लागिरहेको थियो।
त्यो
सराक सराक के हो त्यस्तो राउ के खाइरहेको? चिप्स चिप्स खाइरहेको र? म इयरफोन खोलेँ है। दरले पालो पुगेन कि क्या हो? पेट गडबड छ होला। त्यो मान्छेले के खाइरहेको र?
होइन, म घर जाँदै हो बाटोमा।
ए होइन, प्लास्टिक अलिक ट्याक्कै गरे जस्तो अनि
हिँडेको टक्क होला।
खाएको होइन।
हिँड्नु भएको खाएको होइन।
ए बोल्नु न।
ए हिँड्नु भएको नि, म त कस्तो खाएको खाएको आवाज आएर त्यो हिँड्ने आवाज कसरी थाहा पाएको त्यस्तो।
ढोका खोला बेबी,
वाटर ल्याम्पजी जहिले राहु
मलाई
thank you सानो।
भन्नु।
जुत्ता चुच्चो छ होला, जुत्ता
हजुर,
ए होइन, त्यो प्लास्टिकको अलिकति पातलो खाएको हो कि भने
चुच्चो छ होला क्या, त्यही भएर स्वर।
ल, वाटर ल्याम्पले चाहिँ जहिले राहु भन्नुहुन्छ अरे, किन हो?
विद्युतजी।
केही
वाटर ल्याम्पज्यू केतु भएर होला, आफूभन्दा माथि
मलाई एउटा कुरा सोध्छु
वाटरफलजी त,
मनपर्छ नि त।
है,
हजुर,
वाटरफलजी।
सूर्यलाई पानी चढाउँदाखेरि सबै मान्छेले त्यो सबै अघि नै गुरुले भन्नुभएको जस्तै सबै चिज हाल्नलाई जरुरी छ कि एउटा एउटा मात्रै एकै ठाउँमा हालेर कस्तो हुन्छ? गुरु नमस्कार।
एकै ठाउँमा हालेर गर्ने हो,
एकै ठाउँमा सबै हाल्ने?
हाल्न एकै ठाउँमा हालेर।
किनकि बेसार चाहिँ हालेर गरेको छैन क्या मैले।
बेसारको केसरी हालिराख्नु भएछ भनेदेखि ठिक छ।
हजुर हजुर।
रेवतीको अन्तिम अक्षर भनेको के हेरेर यो अन्तिम
ढोका खोला छोरा।
बुझिनँ कहाँ रेवतीको अन्तिम अक्षर हुँदैमा अन्तिम जान्छ।
हो रामचन्द्रजी, तपाईँको मिठो नाम, तपाईँको चाल चाहिँ खतरा भयो मलाई।
ओके।
चेस कतिको खेल्नुहुन्छ कुनि? रेवतीको अन्तिम अक्षर भनेको यो मेरो अन्तिम जन्म हो।
के?
यो पछि फेरि जन्मिनुहुन्छ, तर यो चाहिँ अन्तिम हो है।
भनेपछि उहाँलाई त तलाउनै गाह्रो होला त। हाम्रो के हो उहाँको नाम?
लजिक मात्रै हेर्नु नि त्यहाँ, अब के हाल्छ होला त्यहाँ।
आमा, रेवतीको अन्तिम पाउ नसकिने, उहाँलाई जित्न सकिने।
अनि अर्को कुरा नि भन्छु है, मैले आज गुरुको युट्युब च्यानल हेरेको थिएँ। त्यो युट्युब च्यानल रिकर्डिङ गर्नुहुन्छ नि, रिकर्डिङ गरेपछि अब हामी त यो मोबाइलमा मात्रै हेर्दैनौँ नि त होइन, हामी त टिभीमा नि हेर्छौँ। म चाहिँ प्रायः टिभीमा हेर्छु है।
हामीसँग टिभी छैन।
अनि होइन, त्यस्तो भन्न खोजेँ होइन, सुन्नु न, काम लाग्ने कुरा हो गुरुलाई।
ए भन्नु ओके,
अनि त्यो युट्युबमा हाल्दा चाहिँ अलिक फुल स्क्रिन हुनेवाला मोडमा हाल्नु क्या।
त्यो पनि योजना छ प्रभुको।
फुल स्क्रिन हुन ल।
अब बृहस्पति कर्कटमा गएपछि त्यो पनि पुरा हुन्छ।
हजुर।
सुझावको लागि धन्यवाद।
त्यो दिन आउँदै सुझावको लागि हामीले पनि भनिरहेछौँ गुरुलाई।
अनि अबदेखि बिच बिचमा कोही नि नबोल्नु, राम्रो सुनिँदैन त्यहाँ बिचमा बोल्दाखेरि,
हस्, यो त
एकदम सुन्नु मात्रै क्या।
त्यस्तो अहिले फेरि यस्तो होइन, बिचमा डिस्कसन जरुरी छ होइन। म एक्लैले
होइन, एक्लै गुरु बोल्दाखेरि अल्छी लाग्छ भने हामीले बोल्दै हो।
होइन, लास्टमा चाहिँ बोल्ने, तर बिचमा चाहिँ नबोल्ने क्या, बिचमा र सुरुमा।
धन्न भाइ, प्रेमाजी त हाम्रो घरको मोनिटरै भएको भए त गाह्रै पर्ने रहेछ।
त्यसो होइन, मलाई चाहिँ अब मैले छु, मलाई आफ्नो जस्तो लाग्छ नि त, राम्रो होस्, झन् राम्रो होस् भनेर हो।
हजुरको नि मङ्गल 11 हो कि 11 हो कि चौथो हो?
गुरुहरूलाई थाहा छ।
चौथो कि त 11 हो तपाईँको? क्या खतरा बोल्नु
मलाई सरी है, मैले एकदम त्यो
होइन, अब यस्तो मेरो अब क्यामेराबाट खिचेको मोबाइल होइन
होइन, एकदम सही भन्नुभयो प्रेमाजी। अब त्यो पनि भनेको छौँ, अब बिस्तारै योजना गरिरहनु भएको छ।
होइन त्यही त प्रेमाजीले भन्नुभएको ठिक हो।
हजुर
अहिले चाहिँ हामीले मोबाइलकै क्यामेराबाट भिडियो लिइरहेछौँ कि हामीसँग अहिले अर्को क्यामेराको व्यवस्थाहरू छैन, अनि त्यो भएर पनि हो अलिकति ऊ भइरहेको होइन।
हजुर
अनि
हजुर।
तर तपाईँको भिडियो चाहिँ राम्रो जान्छ प्रभु, केही त्यस्तो सपोर्ट चाहियो भने भन्नु न, हामी छौँ प्रभु। क्यामेरा चाहिँ अलिक दामी तरिकाले, अलिक फुल होइन अहिलेको जमानामा त्यो मान्छेले उहाँले भने जस्तो त्यो गरौँ, गर्ने भए सपोर्ट चाहिन्छ भने
ए हुन्छ,
मलाई चाहिँ एकदम पर्फेक्ट होस् जस्तो
भन्नु होला।
होइन यस्तो अफिसमा हुन्छ।
लागेर।
अब भोलि एउटा भिडियो बनाउने कुरा छ होइन। मैले आज एउटा सबैजनालाई भनिहालेँ, मैले आज एउटा भिडियो हालेको छु, त्यो पनि गएर हेर्नु होला है। 3 मिनटको भिडियो छ। अनि
हजुर।
सम्मान प्राप्ति र चाहिँ एउटा सजिलै लाइफमा चाहिँ एउटा सक्सेस हुने एउटा जुन योग छ नि, त्यो योगको बारेमा हालेको छु। यद्यपि त्यो योग चाहिँ क्यान्सल हुन्छ, कुनै कुनै कन्डिसन यस्तो हुन्छ कुण्डलीमा त्यो योगलाई क्यान्सल गर्छ, तर पनि क्यान्सल कुन कस्तो कन्डिसनमा गर्छ भनेर हेऱ्यो भने थाहा हुन्छ, नभए त्यो योगले पर्फेक्ट काम गर्छ है। त्यो मैले आज हालेको आज जुन योग छ त्यो हेर्नु होला युट्युबमा, सिद्धान्त ज्योतिषमा हालेको छु है।
अब यो रामचन्द्रजी, तपाईँले रेवतीको र अश्लेषाको कुरा गर्नुभयो,
त्यता नजाउँ रामचन्द्रजी, रामचन्द्रजी त्यो लामो जान्छ तपाईँले भनेको।
म छोट्टैमा एकचोटि ट्याक्कै सकाइदिउँ कि होइन गुरु?
हजुरले त भन्छ नि।
ए रेवती होइन चाहिँ तपाईँको
हुन्छ भन्दै गर्न म सुन्नुहोस् त, म अब 4-5 मिनटमा लाइभ बन्द गर्छु। आज एउटा सानो काम परिहाल्यो होइन,
ए हस् ल 100 हानिदिउँ, गोली हानिदिउँ, ल गोली हानिदिउँ।
हस् प्रभु,
अनि म बन्द गर्छु आज, अनि भोलिको कुरा गरौँ ल। वाटर ल्याम्पजी
ठ्याक्कै ठ्याक्कै 10 बजे बन्द हुन्छ है।
10 बजे या 10 5 2 1-2 मिनट तलमाथि हुनसक्छ। आज एउटा सानो काम परिहाल्यो, अनि त्यही भएर 2 मिनटमा म आइहालेँ।
हस् गुरु हस्। किन हस्याङ र फस्याङ आत्तिनु आ आ आ रिजल्ट आयो क्या? हेरौँ हेरौँ। यो यस्तो हो के अरे रामचन्द्रजी, तपाईँले क्वेसन त गरिहाल्नुभयो। यिनीहरू दुइटै चाहिँ नि मर्क्युरीको नक्षत्रमा आइपुग्छ। अश्लेषामा चाहिँ तपाईँको फिजिकल लेभलबाट जान्छ क्या, जे पनि छ तपाईँले टच गर्ने कुराहरूमा आउँछ। अनि रेवती भने चाहिँ तपाईँको अर्को लोक भन्छ नि, तपाईँले अर्को लोकमा भन्ने मतलब त्यो हिसाबको काम गर्छ क्या रेवतीले है। भने बुझ्नु हो कि भएन? रेवतीको पदमा छ भनेपछि त तपाईँको दाँत अभियसली बिग्रिएको छ। अब अश्लेषामा केही छ भने अब सर्पसँगको स्टोरी छ।
दाँत पनि बिग्रिया छ। रेवतीको अन्तिम पाउ भने उहाँको दाहिनेपट्टि खुट्टामा पनि समस्या होला। रेवतीको अन्तिम पाउ भन्ने यो झन्डै झन्डै यो 53 सालतिरै कुण्डली लाग्यो मलाई उहाँको।
ल ठिक छ। अब फर्दर अब तपाईँलाई किनकि तपाईँसँग धेरै ज्ञान भएकै मान्छे जस्तो लाग्यो मलाई।
53 भदौ, 53 भदौको हो कि जस्तो लाग्यो मलाई उहाँ।
ए छैन, ओके,
तर 55को हो रे।
छैन छैन होइन।
ओके, 55को। तर रेवतीको अन्तिम पाउ भएको मान्छेलाई
55को हो। अनि तपाईँको मर्क्युरी कहाँ छ, बुध कहाँ छ नि भनिदिनु न त एकचोटि हामीलाई। सरी गुरु, के अरे
लास्ट चञ्चले हुन्छन् है रेवतीको अन्तिम पाउ त, एकदम बाठा हुन्छन् है मान्छे चाहिँ, खत्रै बाठा।
आर्टिस्ट सार्टिस्ट सबै हो नि। बाठा भन्दा नि यिनीहरू खत्रै हुन्छन्।
तर अलिकति जोगिनुहोस् है, तपाईँहरूको त्यो चञ्चलता नै घातक हुन्छ यो अन्तिम पाउमा चाहिँ ठ्याक्कै एकदम सानोतिनो चोटपटक यस्तो खुट्टामा लाग्छ क्या यस्तो मान्छेको के छ रेवतीको ठ्याक्कै कसरी भन्नु
25 के रेवतीको कुन भने कस्तो खुट्टामा लिनुभयो तपाईँले? मैले चाहिँ दाँतमा लिएँ, छैन भन्नुभयो उहाँले। सातौँ चन्द्रमा छ।
होइन, रेवतीबाटै लिएको होइन त्यो रेवती अस्ति एउटा कुण्डली हेर्दै थिएँ अनि त्यस्तै त्यस्तै हो कि भनेर भने मैले चाहिँ।
ए राहु सिक्स थाहा भएमा के हुन्छ गुरु?
राहु सिक्स मावली बलिया हुन्छ नि तपाईँको मामाहरूमा दुई तिनजना मामा होला नि एकदम स्ट्रङ मावली हुन्छ।
ए सिक्स भयो नि।
मावलीका मान्छेले तपाईँलाई लुगा गिफ्ट गरिरहन्छन् होला।
कन्या लाग्नु पर्यो उहाँको, होइन?
हजुर
उहाँको कन्या लाग्नु पर्यो भनेपछि उहाँले सातौँमा चन्द्रमा छ भनेपछि कन्या लाग्नु पर्यो भनेपछि उहाँको के पर्यो?
अब
कुम्भ, कुम्भ राशि पऱ्यो भने त्यो छैटौँमा। ए ए ए अँ
सातौँ छ ए होइन, छुट्टा छुट्टै कमेन्ट हो प्रभु, छुट्टा छुट्टै कमेन्ट हो।
दुईजना बेग्ला बेग्लै व्यक्ति हो उहाँ धितालजी।
हजुर, छुट्टै हो र?
सातौँको चन्द्रमा भन्ने चाहिँ रेवती हुनुभयो।
ल सातौँको चन्द्र ए आयो नि तपाईँले भने जस्तो रेवती आयो, रेवती
I mean like छको चाहिँ नि उहाँ ऊ जस्तो लाग्यो।
त्यही त
आयो त्यहाँ मिन नै भइगयो, मिन भनेर त्यो कन्या लग्न के भयो उहाँको।
हो नि त, कन्या लाग्नु भयो त्यही त।
रुनु भन्दा नि इमोसनल बनाउँछ, इमोसनल अब रुनीलाई भन्दा नि
चन्द्रमा आत्मकारक हुँदा धेरै रुनुपर्छ,
बुध चाहिँ कहाँ छ उहाँको?
त्यो त उहाँको त्यही सिंह
बुध मिल्छ क्या
पर्दैन
राशिको बुध हो क्या, मर्क्युरी अझ रेट्रो छ उहाँको। नाम हेर्नु न,
चन्द्रमा आत्मकारक रे। अन्त
लियोको मर्क्युरी विथ रेट्रो हो क्या यो नाम।
उहाँको? बुधमा मिल्छ क्या? के अरे मिनमा बुध।
हेर्नु न ठ्याक्कै चन्द्र लेख्नु भएको छ नाम उल्टोबाट होइन, त्यो पनि क्यापिटल लेटरमा लेख्नु भएको छ
यो फेस भएका मान्छे कसरी चन्द्रमा आत्मकारक हुन्छ? तपाईँको मङ्गल आत्मकारक जस्तो लागिरहेको छ।
होइन। उहाँले सबैको कम like he know something about ज्योतिष एन्ड त्यही भनिरहनु भएको जस्तो लाग्यो।
होइन, आत्मकारक नि मान्छे विभिन्न सफ्टवेयर हेरेर लगाइदिरहेको हुन्छ नि, कुन सफ्टवेयरबाट लगाउनु भयो भन्ने भर पर्छ नि।
चन्द्रमा आत्माकारक। नमस्कार नमस्कार। उहाँ ओहो खत्रै बाइक आयो त यार, को आउँदा साथ यस्तो बाइक आयो? CHANDIK चण्डिकाजी, फोर्थ हाउसमा के छ त्यस्तो साउन्ड गर्ने? सबैले ट्याप ट्याप सेयर गरिदिनु न, 100 के पुऱ्याइदिनु ल। Okay okay, we are trying our best है। Let's tap tap.
बुधको राशिमा चन्द्रमा छ भने चाहिँ आमा पीडित गराइरहेछ नि त, आमा अलिक बिरामी बिरामी बनाउँछ नि यो रेवतीको अन्तिम पाउको चन्द्रमा।
मङ्गल आत्माकारक भए के हुन्छ? ल पूजाजी, तपाईँको मङ्गल आत्माकारक हो
हल्का अलिकति एग्रेसिभ स्वभाव हुन्छ मङ्गल आत्मकारक भयो।
होइन? विस्तृत ज्ञानबाट हो, नवांश र लग्न विश्लेषणबाट चन्द्रमा आत्माकारक हो। ए ओके, त्यस्तो नवांश ऊबाट हेरिन्छ र
नआउँछ र त्यस्तो कहाँ आत्मकारक भन्ने हुन्छ, त्यो त हाइएस्ट डिग्री जसको छ ऊ आत्मकारक भन्ने,
यो त अलि पानी सर्क्यो त यार रामचन्द्रजी,
त्यही त भनेको। विस्तृत त्यो त 1600 वर्ग हेरे पनि त्यो आत्मकारक
कमेडी नगर्नु न।
यस्तो दिवाकर गुरु,
चन्द्रमा भन्न मिल्दैन, हाइएस्ट
ठिक छ होइन,
दिवाकर
डिग्रीको हो त्यो।
तपाईँलाई ज्ञान छ भनेर त हामीले थाहा पाइहाल्यौँ यसबाट होइन। तपाईँको मर्क्युरी कहाँ छ भन्नु न मलाई, एक्चुली अलिकति निन्द्रा लगाइदिनु यार प्लिज।
होइन ज्ञान
मैले त लियोको रेट्रो मर्क्युरी भने है,
मिनमा छ क्या हो छ क्या?
मिनमै भयो भने त नराम्रो हो, सप्तममै आइदियो भने त चन्द्रमासँगै बस्यो भने नेगेटिभ हुन्छ त्यहाँ त, चन्द्र बुध सप्तममा राम्रो होइन।
होइन नाम त क्यापिटल लेटरमा छ। म त स्टिल पनि लाइक सिंहको अथवा पञ्चमको रेट्रो मर्क्युरी भन्छु यो
तर
पञ्चममा हुनसक्छ, पञ्चम सप्तम दुईवटा मध्ये एउटामा हुन्छ।
नाम हिसाबले। त्यही त कि सिंह राशिको हुनु पऱ्यो कि लाइक फिफ्थको हुनु पऱ्यो क्या मर्क्युरी?
ऊ वृश्चिकमा छ, उहाँको अक्षर गडबड गइरहेको छ क्या, वृश्चिकमा रहेछ, पञ्चममा भएकोले यस्तो लेख्दैन
होइन वृश्चिकमा छ। ए ओके, मैले चाहिँ क्यापिटल लेटर समातेर ओके ओके
उहाँको। होइन, उहाँको अक्षर अलिकति त्यो टाइपिङ गडबड गइरहेको छ क्या, टाइपिङ स्पष्ट जान्छ बुध राम्रो
होइन त्यहाँ रामचन्द्र, उहाँले नाम त रामचन्द्र लेख्नु भएन हेर्नु त्यहाँ, RAM Ram
हो, वृश्चिकमा हुनेको हो, अलिकति गडबड जान्छ अक्षर।
CHANDRA Chandra Gautam, Ramchandra Gautam.
अनि भयो त नि प्रभु, 6 6 7 8 भने थर्ड तेस्रो बुद्ध आयो नि कालपुरुषको अनुसार, त्यही भएर उहाँले आफ्नो मर्करीकै बुध बन्यो नि त, त्यही भएर आइरहेको छ।
उहाँ उहाँ के त घरको कान्छो मान्छे हुनु छोरा हो क्या हो? कान्छो हो क्या हो?
कान्छो या त हो
नभए
वाटर ल्याम्प प्रभु।
शक्तिशाली षड्वर्गमा अष्ट, ओ अष्टवर्ग षड्वर्ग चलाउने मान्छे हुनु रहेछ तपाईँ, डेन्जर है।
नभए बिचमा, नभए बिचमा प्रब्लम छ।
तपाईँले नै एउटा लाइफ खोल्नु पर्ने हो रामचन्द्रजी हाम्रो लागि।
शक्तिशाली, ओहो षडबलमा र अष्टक वर्णमा आमामा वृद्ध अष्टक वर्ण पनि हुन्छ प्रभु, कहाँ हुन्छ यो अष्टक?
यो त हामीले त कहिले नसुने अर्थ बोलिदिनु भयो तपाईँले। ठिक छ,
अष्टक वर्ग चाहिँ पढ्या हो हामीले, अष्टक पढ्न कहाँ हुन्छ?
वर्ग भन्ने चाहिँ नि हो कि
कस्तो हुन्छ अष्टक वर्गको चाहिँ के हो भन्दाखेरि ग्रहको चाहिँ फलको, जस्तै मानिलिउँ द्वितीय र एकादशको युक्ति भयो भनेदेखि यसले धन दिन्छ मैले भने, तर अष्टक वर्गमा कम पोइन्ट मिलेको छ भनेदेखि धन त दियो तर अलिकति सीमित मात्रामा दियो। अष्टक वर्गमा धेरै पोइन्ट मिलेको छ भनेदेखि धन त दियो धेरै मात्रामा दियो, त्यति मात्रै फरक हो। अष्टक वर्गले चाहिँ मात्रा मात्र भनिदिन्छ। जस्तै पराशर ऋषिले भन्नुभएको
सिग्निफिकेटर
हो एकदम
छ नि त, मात्रा चाहिँ धेरै र थोरै कसरी हुन्छ भन्ने तरिकाको चाहिँ त्यहाँ विभिन्न ग्रहको अवस्थाले प्लस अष्टक आदि वर्गमा चाहिँ कति पोइन्ट पायो त्यो पोइन्टको प्राप्तिले पराशर ऋषिले त अमाउन्ट सहित भनिदिनु भएको छ क्या, यति अमाउन्टको क्या।
एकदम एकदम। त्यही अष्टक वर्ग भनेको त्यही हो, मान्छेको शरीरमा कति कति ज्वरो आइछ भन्ने कुरा हामीले त्यो नापेर हेर्छौँ नि, त्यही हो क्या। त्यो ग्रहले नि कति दिइरहेछ भने त्यो नाप्ने मिटर जस्तो हो अष्टक वर्ग।
ग्रहको पावर अथवा इनर्जी होइन, त्यो पोइन्ट वाइज।
इनर्जी कुन लेभलमा उसले दिइरहेछ क्या फल। जेरो छ भने उच्चै भए पनि ठिक्क दिइरहेछ, निचै भए पनि यदि धेरै नम्बर दिन्छ भने निचत्व पनि धेरै दिइरहेको छैन, कम गराइरहेछ। अब कुनै ग्रह मानव न उच्च त छ तर अष्टक वर्गमा उसले नम्बर जेरो पाइरहेछ भने भिरमा फुलेको फुल जस्तै भइरहेछ क्या, हेर्दा सुन्दर छ, कसैले लाग्दैन।
के गर्नुभयो गुड न्युज देखियो गुरु फेसबुकमा।
के भयो दिवाकरजीको
गुड न्युज
ए हसल हसल गरेर
आवाज आइरहेको छैन त, मैले नसुने कि के भयो भन्नुहोस् त।
आवाज आइरहेछ गुरु। फेसबुकमा नयाँ कुरा आएर त के गुरु, ह्याप्पी ह्याप्पी रिजल्ट आइसक्यो र? Don't feel sleepy है गुरु, इनर्जी बाँड्नु
मेरो आवाज
आइरहेछ प्रभु।
पर्यो। ए होइन, त्यहाँ छोरी सुताइरहेको थिएँ अघि न विशालजी, अनि त्यही भएर यसो निदाएको जस्तो गरेर साँच्चीको निदाएँ।
के भयो त?
कङ्ग्रेचुलेसन गुरु आमालाई रे। ल ल प्रभु
मैले चाहिँ आवाजै सुनेको छैन तपाईँहरूको।
ए होइन, रिजल्ट आयो गुरुको, मैले आवाज सुनेर अघि न त्यहाँ ऊ दिनुभएको छ नि त
के भयो त्यस्तो खबर? रिजल्ट राम्रो आयो जस्तो छ।
गुरुको, त्यो अघि न त्यही त एक्सपिरियन्सले मलाई
मैले चाहिँ के प्रश्न कुण्डली हेर्दाखेरि चाहिँ अहिलेको अवस्थामा।
गुरुले अरू खोल्नु भएको छ होला। गुरु, केही चिज ब्याकग्राउन्डमा खुल्यो भने आवाज आउँदैन क्या।
ए
फोन आइरहेछ।
ब्याकग्राउन्डमा अरू कुनै।
आफू चाहिँ कमेन्ट पनि नलेखी ट्याप गरिरहेको छु।
अहिले आएन।
यस ओके, के पार्टी हुने भयो क्या गुरु?
हो पार्टी हुने भयो,
ए अरे हत्तेरी।
ल जय होस् प्रभु।
पार्टी हुने भयो। आज बिहान कुरा गरेको थियो नि
हजुर हजुर
रिजल्टको क्या,
हजुर हजुर, आजै भयो।
पोजिटिभ आजै भएछ, पोजिटिभ रिजल्ट आयो।
ए ओके ओके, ल ल ल, भोलि भेटिहाल्नुपर्छ गुरु।
ए
हाई पावरमा रिसर्च छ तर
आज राम्रो दिन छ होइन, आज राम्रो दिन पनि आज एकदम राम्रो छ नि त।
अनि त्यही भएर हो, त्यही त आज दिन पनि राम्रो थियो। आज जस मैले आज एउटा मुहुर्तमा एउटा केही गराएर गरेको थिएँ क्या, यसो यसो गर्नु भनेर, अनि ठ्याक्क त्यो मुहुर्तले काम गर्यो। अनि एउटा हनुमानजीको एउटा रेमेडी गराएको त्यो रेमेडीले काम गर्यो क्या। ल ल अब अहिले चाहिँ म आज अलि चाँडै नै बन्द गर्ने भएँ होइन। म अब एकछिन उता घर फ्यामिलीमा ग्रुप च्याटमा पनि कलहरू आइरह, म अहिले लाइभ प्रिन्ट गर्छु अनि भोलि नै हामी यसो मजाले गफ गर्नु पर्ला है त।
ए हस् गुरु, हस्
ए हस् प्रभु हस्
धन्यवाद धन्यवाद
हस् गुरु, हस् हस् गुरु, ल कङ्ग्रेचुलेसन गुरु,
एकदम।
है।
सबैले कङ्ग्रेचुलेसन ल।
खासमा वाटर ल्याम्प चाहिँ यो रिजल्ट उसको हो, बिहान नभने मात्र हो होइन, यो लोकसेवा आयोगको रिजल्ट हो क्या।
ए ए यो चाहिँ अनि आजको नि?
त्यही भएर आजकै कम्प्लिट फाइनल रिजल्ट आयो क्या,
ए ए ओके ओके, यस नाम निक्लियो
ए
नाम निक्लियो, त्यही भएर नै त। अनि यहाँ उता मलाई फोन आएछ क्या, अनि त्यही भएर म
भइगयो।
ए हस् हस् प्रभु हस्।
हस् गुरु हस्, ल त ल, ओके।
ल हस् हस्, सबजनालाई धन्यवाद। शुभरात्रि नारायण। आज चाँडै गऱ्यौँ, भोलि हामी मजाले बसेर छलफल गरौँला है त। सबजनालाई धन्यवाद धन्यवाद सबजनालाई धन्यवाद।
ल यो विस्तृत जानकारी भोलि लाइभमै अनि हामी पार्टी दिएपछि भिडियोमा राखौँला है।
यो मेरो चाहिँ होइन, मेरो गुरुआमाको हो भनौँ न, गुरुआमा तपाईँहरूको गुरुआमाको हो।
सेभेन्थ हाउस।
एउटै त हो नि अब।
ल नारायण, हस् हस् नारायण नारायण,
ओके ओके गुरु, हस् गुरु, हस्
हस्।
हस्
हस् नारायण।
आज फेरि कुरा पनि शुक्र क्या आइथ्यो नि त, फेरि दामी ठ्याक्कै क्या मिलिछ, शनिमा शुक्र
ट्याक्कै हुन्छ।
शनिमा शुक्र, हस् हस्
ठ्याक्कै यो ठ्याक्कै लागु हुन्छ नि कसैलाई।
हस् हस् नारायण, हस्
हस् गुरु, हस् नारायण।
हस् हस्।
धन्यवाद धन्यवाद सबैलाई धन्यवाद नारायण।
ल ल कोही।